नारायण राम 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 यतैबाट नमस्कार।
हरि हरि। ए हाम्रो पनि यतैबाट नमस्कार हो, यतैबाट नमस्कार।
कार हो यतैबाट नमस्कार।
हरे
पशुपतिनाथलाई पूर्व आर्यघाटलाई यतैबाट नमस्कार।
यतैबाट नमस्कार।
नारायण।
हरि हरि।
ठिक छ।
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति। सो धर्ममा चाहिँ ठक्कर खाएपछि मात्रै जानुपर्छ कि भन्ने कतिको मानसिकता छ।
हो।
दुःख पाएपछि चाहिँ कहीँ बाटो नपाएपछि भगवान् कहाँ जाने हो कि भन्ने, यो चाहिँ बिल्कुल होइन।
हुँ,
यो चाहिँ धर्म भन्ने कुरा एउटा विश्वास गर्नु पर्यो र तपाईँको धर्म भन्ने अनुशासन हो, होइन? धर्म अनुशासन हो, तर ज्ञान भन्ने चिज चाहिँ ज्ञान एउटा भयो भने, किनभने यो हामीले कसरी सोच्नु पर्यो भने मनुष्य जीवन कसरी सृष्टि भएर के प्रयोजनको लागि मनुष्य जीवन बनेको होला।
हुँ,
हाम्रो उद्देश्य अर्को के भएर ओमकारेश्वर भने अहिले खालि वृद्धाश्रम जाने, वृद्धाश्रम जाने, अलिक बुढो भएपछि कसरी टाइम पास गर्ने भन्दा वृद्धाश्रम जाने, त्यहाँ गएर बस्ने भन्नुभन्दा यहाँ आउनु न, भजन गाउँ, नाचौँ, रमाइलो पनि छ, भगवान्को नाम कीर्तन पनि छ, पुण्य पनि कमाउन सकिन्छ।
हुँ, हुँ, हुँ,
हेर्नु, रिट्ठा खार खरानी पानीहरूले शरीर पखाले सरी, माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी।
हुँ,
भगवान्का भक्तिले भक्तिभाव भएर साँच्चीकै समर्पित भएर भगवान्को शरणमा गइयो भने कहिले पनि भगवानको शरणमा गएकोले दुःख पाउँदैन।
अब जस्तो हाम्रो टिममै हेर्नु पर्दाखेरि 84-85 वर्षीय बुवा आमाहरू, युवा, हामी र हाम्रो नानीहरू, मेरो छोरी आफै पनि नाच्छिन् भजनमा, सँगै नाच्छिन् भने दुई चार टोका कहिलेकाहीँ गाउँछिन् पनि उनले, होइन?
हुँ, हुँ, हुँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ मुकुन्द्र प्रसाद घिमिरेज्यू, ओमकारेश्वर भजनको गायक तथा राष्ट्रिय लोक भजन चुट्का संरक्षण समिति काठमाडौँका अध्यक्षज्यू। साथसाथै हामीसँग दुर्गा लामिछानेजी हुनुहुन्छ। उहाँको पनि मैले महिला नेतृत्व, विशेष गरी ओमकारेको महिला भजन तथा नृत्यमा विशेष अब्बल व्यक्ति होइन, उहाँहरू दुवैजनालाई विशेष विशेष धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ हजुर दुवैजनालाई।
हस्, धन्यवाद म्याडम।
धन्यवाद।
हजुरहरूलाई यो यहाँ स्टुडियोमा आएर सम्मान गर्नु पाउँदा सर्वप्रथम त एकदम खुसी छु म। हजुरहरू यहाँसम्म आइदिनु भयो। यति मिठो मुस्कानसँगै हाम्रो म्याम पनि हुनुहुन्छ महिला नेतृत्वबाट, हजुर पनि हुनुहुन्छ। यो भजनलाई भजनसँग जोडिरहँदा हजुर एक प्रकार पुरुषबाट भजन गुरु हुनुभयो, साथसाथै महिला नेतृत्व उहाँ हुनुहुन्छ। यो ओमकारेश्वरमा जोडिनु भएको कति भयो?
हस्, धन्यवाद म्याम हजुरलाई। हामी ओमकारेश्वरमा लगभग 3 वर्षदेखि ओमकारेश्वरमा हामी सुरुका दिनदेखि नै, म चाहिँ अलिकति पछि जोडिएँ, अझ म्याम चाहिँ सुरुकै दिनदेखि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
हामी लगातार भजनमा लागेर भजन प्रवर्धनमा लगभग लगभग 2.5-3 वर्षदेखि लागिरहेछ।
2-3 वर्षदेखि लाग्नु। दुर्गाजी, के छ हजुरको खबर? राम्रै मान्छे होइन, मन त मुस्कान मुस्कान पनि सधैँ यति नै पर्फेक्ट हुन्छ कि कहिलेकाहीँ चेन्ज हुन्छ, दुखी पनि हुने गर्नुहुन्छ?
नमस्कार। मान्छेको जीवन हो, सुख दुःख सधैँ हुन्छ, सबै हुन्छ, तर सकेसम्म जिन्दगी बाँचुन्जेल चाहिँ हाँसेर नाचेर रमाएर नै बिताउन पाइयोस् भन्ने चाहिँ एउटा लाग्छ।
हजुर,
त्यही अनुसार नै भजन कीर्तनमा अब त्यही हो, ओमकारेश्वर भजन समूहमा पनि अब सुरुको दिनदेखि जबदेखि चाहिँ ओमकारेश्वर भजन समूह सुरुवात भयो, सँगसँगै त्यति बेलादेखि सँगसँगै हुर्किरहेको, त्यति बेलादेखि नै जस जन्मिएर भनौँ, जन्मिएर सँगसँगै हुर्किराखेका छौँ हामी चाहिँ।
हुर्किरहनु भएको छ। अब यो फिल्डलाई त म विशेष गरी जोड्ने नै छु। अगाडि हजुरको फिल्ड त अलगै पऱ्यो होइन, बिल्कुल अपोजिट फिल्डमा हुनुहुन्छ हजुर मैले सुनेअनुसार होइन। तर पनि यसमा जोडिँदाखेरि कतिको सहज छ, जस्तो कि महिला पुरुषलाई काम गर्न एउटै भजनमा होइन, हजुरहरूको त खैँचडी पनि हुन्छ, अब कति मान्छेहरूले त बिर्सी पनि सक्नुभयो होला, हाम्रो आमा बुवाहरूलाई त थाहा छ। कतिको सहज हुन्छ यो महिला पुरुष एकै ठाउँमा जोडेर काम गर्दाखेरि? सहज अलग्गै वातावरण छ कि कस्तो छ?
एकदमै राम्रो कुरा हो। सहज भन्ने कुरा चाहिँ अब आफूले पनि कतिको सहज बनाउन सकिन्छ भन्ने कुरा पनि हो र सहज छ। हाम्रो चाहिँ जुन संस्थामा हामी आबद्ध छौँ, जुन भजन समूहमा हामी आबद्ध छौँ, त्यसमा चाहिँ हाम्रो एकदमै बुढापाका बुवा आमाहरू होइन, अब युवा पनि हुनुहुन्छ, जस्तै युवा गुरु उहाँ हुनुहुन्छ भने अब वृद्ध गुरु पनि हुनुहुन्छ हाम्रो पद्मकान्त बुवा होइन। अनि धेरैजना वृद्ध बुद्ध बुवा आमाहरू साथमा हुन्छौँ हामी भने हामी सरहका दिदीबहिनीहरू पनि अहिले धेरैजना सँगसँगै हुन्छौँ। त्यो हुँदाखेरि चाहिँ त्यसमा त्यस्तो अप्ठ्यारो असहज परिस्थिति चाहिँ आजसम्म परेको छैन म्याम।
छैन है।
हजुर।
मुकुन्दजी, यसमा जस्तो भजन कीर्तन भन्ने संस्कार भन्ने चिज नेपाली समाजमा चाहिँ घर फ्यामिलीबाट नै जोडेको चिज हुन्छ भन्छन् होइन। हजुरले यो भजन कीर्तन आफ्नो पहिला फ्यामिलीबाटै सिक्नुभयो कि कसरी यो सुरुवात गर्नुभयो हजुरले?
धेरै राम्रो प्रश्न उठाउनुभयो हजुरले। धर्मो रक्षति रक्षत भन्छन् हाम्रो संस्कृतिमा। धर्मको हामीले रक्षा गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ भन्ने पनि छ।
हजुर, पक्कै पनि।
मेरो चाहिँ संस्कार के भयो भनेदेखि मेरो बुवा असाध्यै धर्म यो भजन कीर्तनमा साह्रै धेरै चासो लगाएर सँगसँगै गाउने नाच्ने गरेर हिँड्नुहुन्थ्यो। अनि त्यहाँबाट मलाई एउटा अलिकति हजुरलाई यो मैले सेयर गर्न खोजेँ। लगभग 46-47 सालतिरको कुरा होला, म 8 कि 9 क्लास पढ्थेँ होला।
हजुर।
मेरो दिदीको बिहा भएको थियो। त्यो दिनमा एउटा भजन टिम हामीलाई बोलाएर यस्तो रमाइलोसँग पुरा नाइट भोलिपल्ट जन्ती आउँदाखेरि जग्गेको काम गर्न नभ्याउँदा पनि त्यो जग्गेको काम गर्ने बेला भइसक्यो, बाजा लिएर जन्ती आइसक्यो मेरो दिदीको बिहामा। तर भजन छोड्नै चाहेन भजन टिमहरूले, त्यो नाच्ने त्यो माहौल बनिरह्यो मेरो घरमा। म त्यो दिनमा यति धेरै इम्प्रेस भएँ कि यो भजनले। अनि म हेर्दा हेर्दा मैले त्यो दिन थुप्रै कुराहरू सिकेँ। म पनि यो भजन गुरु जत्तिकै बसेर हाम्रो एकदम आदरणीय गुरु पनि हुनुहुन्छ हाम्रो दामोदर ढोडारी भन्ने हाम्रो कुल गुरु पनि हुनुहुन्छ 2-3 पुस्तादेखि। अनि उहाँबाट चाहिँ म धेरै इम्प्रेस भएँ। अनि यो भजन चाहिँ म कुन दिनदेखि म यसरी गाउन सक्ने होला, म त अहिले त भर्खर 13-14 वर्ष भएँ, म पनि एक दिन नेपालको टप भजन गुरु भएर चाहिँ आउँछु भन्ने खालको चाहिँ त्यो माहौल देख्दाखेरि के के गर्नुपर्ने रहेछ भन्दा यो टिम वर्क रहेछ, यो चाहिँ गाउने पनि नाच्ने पनि अनि भट्ट्याउने पनि सबै त्रिकोणात्मक तरिकाले त्यो तिनटै ओदानको तिनवटा खुट्टा जस्तै तिनवटा मिलेपछि तब त्यहाँ खाना पाक्दो रहेछ भने जस्तो भजन बन्दो रहेछ, भजन पाक्दो रहेछ भन्ने मलाई त्यो दिनदेखि। अनि बुवाले जहिले पनि आउ आइज हिँड सँगै जाने सँगै जाने, बुवा पनि व्यापक भजनमा नाच्ने भएको हुनाले सँगसँगै नाचौँ तर म सँगसँगै नाचौँ आइज भन्दै गर्दाखेरि अनि त्यही 15-16 वर्षदेखि अलिअलि नाच्ने अलिअलि गाउने गर्दै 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 अहिलेसम्म निरन्तरता यो भजनमा लागिरहेको छ।
अरू हजुरले यो भजन बाहेक पनि अरू हजुरको बिजनेस व्यवसाय केही छ कि कस्तो के छ?
अब अहिले चाहिँ तपाईँको त्यस्तो बिजनेस व्यापार भन्दा पनि भजनलाई नै प्रायोरिटी दिने भनेर चाहिँ अहिले चाहिँ म हिँडिरहेको छु। पहिला मेरो त्यस्तो थियो, म चाहिँ होटल बिजनेस गर्थेँ।
हजुर।
होटलको लागि म 5 स्टार होटलहरूलाई टेन्डर गरेर सामानहरू दिने खालको काम गर्थेँ, एउटा ठेकेदार जस्तो भनौँ न, सामान लगेर पुगाउने त्यो गर्थेँ। तर अहिले चाहिँ पछिल्लोचोटि चाहिँ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल एक वर्ष अगाडि म काठमाडौँ जिल्ला अध्यक्ष पनि भएँ। अनि मलाई के लाग्यो भनेदेखि हामी पनि गाउँमा ठाउँ ठाउँमा कुना कुनामा यो भजन गाइरहने, सत्यनारायण पूजा हुँदा गाउने, व्रतबन्ध हुँदा गाउने, अब धार्मिक संस्कारका कार्यक्रम हुँदा प्रायः गाइरहने, तर उजागर चाहिँ भएन कि भन्ने खड्किरहेको कि मलाई कुना कुनामा हुने बुवाहरूले मात्र गाइरहने। अनि त हामी युवाहरूले पनि यो चिज अध्ययन गरेर अनि यसलाई उजागर गर्न पाइयो भने एउटा देशको पहिचान बन्छ होला भन्ने मलाई जहिले पनि लागिरहन्थ्यो। त्यस कारणले त्यसै अनुसार चाहिँ मैले यसलाई कहाँबाट कताबाट चाहिँ हामीले अगाडि बढाउने होला भन्दाखेरि अनि हामी चाहिँ एउटा भजन कम्पिटिसनमा राष्ट्रिय नाच गरेर गएका थियौँ। त्यहाँ चाहिँ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको बागमती प्रदेश इन्चार्ज नवीन पौडेलसँग भेट भयो। अनि नवीन पौडेल सरले चाहिँ अब तपाईँले काठमाडौँको नेतृत्व गर्नु पर्यो, तपाईँ काठमाडौँ जिल्ला अध्यक्ष बन्नुपर्छ, ल गुरु तपाईँलाई यति राम्रो लाग्यो मलाई तपाईँको भजन भनेर उहाँसँग भेटेपछि यो भजन प्रवर्धन अब मैले उजागर गर्ने बाटो अझ झनै झनै फराकिलो भयो। म ठाउँ ठाउँमा गएर त गाइ त रहन्थेँ, तर पनि अब आजदेखि त त्यो राष्ट्रिय लोक भजन चुड्का नामै लोक भजन चुड्का भन्ने चाहिँ नि त्यो संस्थामा आबद्ध भइसकेपछि अझ मलाई झन् एउटा संस्थागत रूपमा पनि अगाडि बढ्न सजिलो हुन त ओमकारेश्वर भजन समूहको अहिले पनि म भजन गुरु तथा त्यो समूहको उपाध्यक्ष छु भजन समूहको, त्यसरी पनि मैले प्रवर्धन गरिरहेको थिएँ भने प्लस पोइन्ट राष्ट्रिय लोक भजन चुड्काले पनि मलाई अझ अगाडि बढ्नलाई सहयोग गर्यो।
भनेपछि मुकुन्दजीलाई एउटा दिदीको बेले नयाँ मेम्बर नयाँ सदस्य भिनाजु मात्र पाउनु भएन कि हजुरले, त्यहाँबाट एउटा भजन को लागि होइन एउटा नयाँ सोच विचार पाएर आफ्नो जिन्दगीमा लागू गरेर साँच्चै नै अहिले सफल पनि बनिसक्नु भएको छ होइन त? त्यसको लागि त्यो बिचमा गर्नुपर्ने आफूले मेहनत चाहिँ कतिको गाह्रो कठिन रहेछ?
अब यस्तो छ म्याम, कस्तो छ भनेदेखि मैले मेरो अनुभव चाहिँ नि जुन चिजमा आफूलाई इन्ट्रेस्ट छ, जुन चिज आफूलाई चाख लाग्छ त्यो चिजमा चाहिँ अलिअलि कठिन भयो भने त्यो कठिन बिर्सिँदो रहेछ। किनभने मलाई यसमा एकदम चाख थियो, यही फिल मैले पाएँ भन्दा चाहिँ त्यो रिल्याक्स फिल हुँदो रहेछ कि रमाइलो गर्दै गर्दै म भजन गाउँदाखेरि आफै पनि नाचिरहेको हुन्छु, आफै पनि झुमिरहेको हुन्छु, रमाइलो गर्दै गर्दै चाहिँ अगाडि बढिँदो रहेछ र मलाई एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ, ठिक ठाउँमा म ठिक ट्र्याकमा हिँडिरहेको छु क्यारे जस्तो अहिले मलाई त्यस्तो हुन्छ।
पाइला चाहिँ सही ठाउँमा परेछ भन्ने लाग्छ है।
सही ठाउँ हो।
दुर्गाजी हजुर, मैले सम्भवतः सुनेसम्म त हजुर मेडिकल व्यवसायी होइन, यो त डिफ्रेन्ट पार्ट हो नि त, एकदमै अलग पार्ट। जस्तो वैज्ञानिक हिसाबले त धर्म अलग पार्ट अनि त्यसपछि यो मेडिकल लाइन अलग पार्ट भन्छ होइन। हजुरलाई कति गाह्रो भयो यो दुई घन्टा 4 घन्टा जति पनि भजनमा बिताउनुहुन्छ त्यो समय चाहिँ मैले होइन मेडिकलकै लागि आफ्नै एउटा स्टोर खोलेर पनि या अरू केही काम गरेर पनि मैले कमाउँछु भनेर बिजनेस हिसाबले सोच्नु भएन, हजुरले भजनतिर लाग्नुभयो, यसको विशेषता के हो?
खासमा चाहिँ मेडिकल लाइन भन्नाले म एउटा एक्जिक्युटिभ पोस्टमा नेपाल मेडिसिटी हस्पिटलमा अहिले कार्यरत छु।
हजुर।
एज अ टेक्निकल काम भएको हुनाले हस्पिटलमा चाहिँ मेरो एउटा महत्त्वपूर्ण नै भूमिका रहन्छ। त्यहाँ चाहिँ काम गर्दै जाँदाखेरि सहज नै परिस्थिति भएको छ अहिलेसम्म। अब प्रायः जसो ड्युटीहरू चाहिँ मेरो अब नाइट अफ, डे अफ यस्तोहरू पर्दाखेरि प्रायः त्यो समय रहेको समय चाहिँ मन्दिरमा भजन कीर्तन यो आफूलाई अलिकति इन्ट्रेस्ट लागेको पनि विषय भएर होला। अब त्यस
ओमकार्यश्वर यो खुल्ने बित्तिकै हजुरको नाच खुब चर्चामा आएर अहिलेसम्म छ भन्ने चर्चा सुनिन्छ होइन। यसमा चाहिँ कसरी सुरुवातकै दिनमा हजुरलाई कसरी एनर्जी आयो मन्दिरमा म नाच्नै पर्छ? अब जस्तो कि साथी सर्कलले पनि धेरै फरक पार्छ नि त, अब मेडिकल उतातिर त अब सबै नर्स डक्टर होइन, यो टेक्निकल लाइनको मान्छेहरू भेट्दा त ल जाउँ क्लब, ल गरौँ पार्टी टाइपको हुने मान्छेलाई अचानक धर्मतिर नाच्दाखेरि यो भजनमा नाच्दाखेरि अलग्गै सोच विचार हजुरको कसरी?
यो एकदमै धार्मिक संस्था पनि भयो, त्यस कारणले पनि अब मेरो चाहिँ आमा पनि भजन कीर्तनमा रमाइलो गर्ने मान्छे।
हजुर।
पहिला पहिला पनि त अब हाम्रो बुवाहरूको उसमा पालामा पनि यो खैँजडी भजन त राति राति चाहिँ हुन्थ्यो। खैँजडी बजाएर बुढा बा आमाहरू, बुवा आमा होइन बुवाहरू नाच्नुहुन्थ्यो, खैँजडी बजाउनुहुन्थ्यो, नारायण भन्नुहुन्थ्यो। कस्तो नौलो लाग्थ्यो क्या म्याम होइन, एकदमै नौलो लाग्थ्यो।
हो हो हो
अनि हामी त लुकी लुकी अलिअलि हेर्ने त हो नि, राति राति हुँदाखेरि त छोरी मान्छे त्यति गइँदैन थियो।
गइँदैन थियो।
अनि अलिअलि नजिक हुँदा आफन्तकोमा हुँदा देख्न पाइन्थ्यो। अनि त्यति बेला त्यस्तै भयो। अनि पछि अब यता काठमाडौँ बसियो, आफ्नो काम कार्यता उसमा नै व्यस्त भइयो। गर्दै जाँदाखेरि यो हामी पहिला पनि यताउता मन्दिरमा कहिलेकाहीँ कहिलेकाहीँ त अब यो जमघट भएर गरेको भजन हेर्थ्यौँ। त्यही सिलसिलामा चाहिँ ओमकार्यश्वर भजन समूह हुँदै गर्दाखेरि, त्यो सुरुवात हुँदै गर्दा, मन्दिर बन्दै गर्दाखेरि यहाँ यस्तो यो राम्रो टोलमा छ, सबैजना मिलेर व्यवस्थापन गर्न लाग्नु भएको छ भन्ने भइसकेपछि मेरो आमा पनि एकदमै भजन कीर्तन सम्बन्धी गीत पनि गाउनुहुन्छ, अलिकति रमाइलो गर्नुपर्ने मान्छे, नाच्ने पनि पहिलादेखि गाउँमा हुँदाखेरि पनि मिलेसम्म सकेसम्म गर्ने मान्छे मेरो आमा। अनि त्यस कारणले आमा पहिला जोडिनु भएको थियो खास ओमकारेश्वरमा चाहिँ। सुरुमा चाहिँ म त्यति बेला चाहिँ म एउटा कलाकारितामा पनि काम गर्दै गरेको हुनाले त्यति धेरै इन्ट्रेस्ट लागेको थिएन म्याम होइन। अनि ओमकारेश्वरमा मेरो पाइला पर्नु भनेको चाहिँ मेरो आमाको then हो, आमाको कारण पनि हो।
सासु मम्मीले हो, जन्म दिने आमाले।
मेरो जन्म दिने आमा, मेरो माइतीबाट आमा हुनुहुन्छ।
ए
अनि उहाँको कारणले पनि म त्यहाँ पुगेँ। तर त्यहाँ पुगिसकेपछि आमा पनि संस्थाको सल्लाहकार हुनुहुन्छ होइन। अनि म पनि त्यहाँ सुरुमा गएरदेखि नै ओहो 10-12 जना बुढा बा आमा सँगसँगै जोडिएको ठाउँमा मैले नाच्न सुरु गरेको थिएँ। सुरु सुरुमा अप्ठ्यारो लाग्थ्यो, मास्क लगाएर पनि नाच्थेँ क्या सुरुवातको दिनमा। तर त्यस्तो अप्ठ्यारो लाग्ने भनेर त्यो भएन, इन्ट्रेस्टको विषय भयो भगवान्को प्रति।
ए
आमाले एउटा शब्द के भन्नुहुन्थ्यो नि, भगवान्को भजन गाउने यो ठाउँमा नराम्रो कहिले पनि हुँदैन, अब सकेसम्म समय भएसम्म आफ्नो कामभन्दा पछाडि चाहिँ सकेको समय दिँदा राम्रो हुन्छ भनेर मेरै आमाले भन्नुभएको शब्द हो कि यो। अनि त्यही शब्द सँगसँगै लागिराखेको छु, नाचिराखेको छु। आजसम्म पनि जस सुरुदेखि नै संस्थामा नाचेको एउटा भजन नृत्य कलाकार भनेर भन्नुहुन्छ, सबैजनाले सम्मान गर्नुभएको भएको छ।
माया गर्नुहुन्छ है।
माया एकदमै सबैभन्दा ठुलो कुरो त माया नै हो म्याम, होइन?
हजुर हजुर,
अनि त्यस कारणले गर्दाखेरि सबैको माया पाइरहँदाखेरि चाहिँ सकेसम्म गर्नुपर्छ। मिल्यो भनेदेखि अब पछिल्लो समयमा त गुरुहरूले माया गरेर एउटा हौसला दिनुभएर गाउनु पनि सकेसम्म गाउनु सकेको राम्रो, गाउनुपर्छ भनेर भन्दै गर्दाखेरि अलिअलि सिक्ने कोसिस गर्दैछु, दुई चारवटा गाउने कोसिस गर्दैछु म्याम एकदम।
पक्कै पनि राम्रो भइरहेछ। मुकुन्दजी, म हजुरतिर आएँ। हजुरलाई साधारण हिसाबले भन्दाखेरि कृष्णजी होइन, हजुर मुसुक्क हाँस्ने बानी, त्यही माथि हजुरको त्यो भजनमा भएको एक्टिभ त्यो सबै चिज एकदम पर्फेक्ट भन्छ नि मान्छेले। पर्फेक्ट त मान्छे जन्मिनेदेखि मरुन्जेलसम्म हुँदैन, तर आँखाको हेराइ व्यवहारले चाहिँ हजुर पर्फेक्ट व्यक्ति होइन, मैले त्यसरी विश्लेषण गरेँ।
हुँदैन।
हजुरले जिन्दगीमा अभाव कतिको झेल्नुभयो?
राम्रो प्रश्न सोध्नुभयो। अब कस्तो भने परिपूरक त मान्छे कहिले पनि हुँदैन म्याम। तपाईँले भनेको जस्तो पर्फेक्ट पनि हामी अब मैले जान्दाखेरि हामी यो मृत्यु पर्यन्त मर्नुभन्दा अगाडिसम्म पनि मान्छे सिक्दै नै, विद्यार्थी नै, जान्दै नै हुने हुन्छ।
हजुर हजुर,
अनि मान्छेहरूले सबै कुरा मसँग प्राप्त छ भन्ने मान्छे कम पाइन्छ, किनभने मलाई यो चिज अभाव छ त एउटाले भनिहाल्ला।
हो।
तर साधारण अब आर्थिक रूपले सम्पन्नता भनेको कुरा त्यस्तै होला। हामी चलिरहेको छ म्याम, दुःख सुख चल्दैछ, ठिकै छ। तर यो भजनप्रति लागेपछि चाहिँ म आत्मसन्तुष्टि हुने आधारहरू चाहिँ थुप्रै भेटेको छु। किनभने यसमा के छ भने म्याम, यसमा हाइफाईको जीवन हुँदैन। यसमा हामी श्रीमद् भागवत महापुराण, 18 पुराणहरू, वेद आदि इत्यादि कुराहरू, देवी भागवतहरू पढ्दा पनि क्या भने त्यहाँ चाहिँ रामायण लगायतमा त्यहाँ कसरी चाहिँ यो जीवनयापन गर्ने भन्ने तरिकाहरू पनि बताइएको छ। अनि तपाईँको चाहिँ सकेसम्म जीवनलाई सरल बनाउने, खानेकुराहरू सरल तरिकाले खाने, सात्विक भोजनहरू गर्ने सकेसम्म। त्यसो गरियो भने तपाईँको चाहिँ नि मसलेदारहरू खाना नखाने, राजसी खानाहरू नखाने, अब तामसी खानाहरू नखाने हुँदाखेरि पनि तपाईँको एउटा जीवन सरल हुँदाखेरि पनि शरीरलाई पनि सजिलो, रोग पनि कम लाग्ने, खर्च पनि कम लाग्ने, त्यसो हुँदाखेरि पनि तपाईँको चाहिँ सहज सहजता हुँदो रहेछ। अर्को कुरा एउटा परिवार पनि सपोर्टर हुँदाखेरि चाहिँ हामीलाई सजिलो हुँदो रहेछ। आज मेरो भजनको सुटिङ छ है, अब हाम्रो त काठमाडौँ मात्रै नभएर नेपालका विभिन्न जिल्लाहरूमा गएर हामीले भजनहरू गाइरहेछौँ। ल म 2 दिनको ट्रिपमा भजनमा जान लाग्छु भनेपछि एकदम राम्रो काम हो, यो कर्म राम्रो कर्म हो, ल ल जानुहोस् जानुहोस् भनेर जुन त्यो घरबाट एउटा सहमति हुन्छ, त्यो हुँदाखेरि चाहिँ एउटा हौसला, किनकि मेरो घरमा त ढुक्क छ, ल तपाईँ जानुहोस् है, गएर राम्रोसँग तपाईँ पर्फर्मेन्स देखाएर आउनुहोस्। हेटौँडामा गयौँ, अब हामी चाहिँ यो मकवानपुर जिल्लाले चाहिँ जिल्लामा यो प्रदेश स्तरीय कार्यक्रम गरेको थियो, अब हामी यो दिन जाँदैछौँ, 5 बजे हिँड्ने है भन्ने हुन्छ कि भोलि 4 बजे हिँड्ने, सायद हामी 4 बजे होला त्यो दिन जम्मा भयो, बिहान 4 बजे मन्दिरमा जम्मा हुने, 3 बजे उठ्नुपर्छ, अलार्म गरेर सबजना उठ्ने है भनेर नोटिस हालेका हुन्छौँ। अनि त्यहाँदेखि हामी नै अरूलाई नोटिस गरेर हुन्छौँ, तिमीहरू आऊ भनेर नोटिस हालेर हुन्छौँ, हामी चाहिँ ढिलो गर्न हुँदैन, म त 3 बजे ठाउँमा 2:30 बजे उठ्नु पऱ्यो नि भनेर गएर अब नुहाइ धुवाइ गरेर हाम्रो आफ्नो नित्य कर्म सिद्ध्याएर अनि त्यहाँ हामी जम्मा भएर सबै साथीहरू लिएर गाउँदै रमाउँदै अनि गएर आउँदा अब हामी उताबाट फर्किँदाखेरि सायद 2 बजे राति, 2-3 बजे राति आइपुगेका थियौँ। त्यति बेला आइपुग्दा पनि अब मलाई चाहिँ त्यो किन यति बेला भयो, किन राति भयो, किन यो भन्ने नभइकन सपोर्ट कस्तो भयो कार्यक्रम राम्रो गर्नुभयो एउटा, किनभनेदेखि त्यो ऊर्जा चाहिँ फ्यामिलीबाट पनि सपोर्ट हुँदाखेरि चाहिँ असाध्यै राम्रो ऊर्जा मिल्छ।
अलग्गै ऊर्जा मिल्छ।
असाध्यै सन्तुष्ट छु म भजनमा। यो मलाई के लाग्छ भने म मात्रै हो कि यति सन्तुष्ट भजनमा चाहिँ भन्ने चाहिँ मलाई त्यसो हरेक कुराहरू यसमा खानपान, तपाईँको आहार विहारका कुराहरू, सुत्ने उठ्ने बस्ने कुराहरू, यो भागवत शास्त्रमा सबै कुराहरू सिस्टम बताइएको छ, यसरी गर्नुपर्छ, यसरी खानु। अनि त्यो चिजलाई फलो गरेर हाम्रो प्र्याक्टिकली आफ्नो चाहिँ लाइफमा चाहिँ त्यसलाई अप्लाई गर्दाखेरि चाहिँ एकदम सजिलो महसुस भयो मलाई। त्यस कारणले गर्दा अभावभन्दा पनि सन्तुष्ट छु भन्न रुचाउँछु म्याम म।
सन्तुष्ट छु।
अभाव त जिन्दगीमा कहिलेकाहीँ केही न केही परि नै हाल्छ होइन, तर पनि यति चिज जिन्दगी चाहिँ सहज चल्छ भन्ने चाहिँ त्यो चाहिँ छ हजुरलाई, किनकि भजनले गरायो त्यो कुराहरू होइन।
भइहाल्छ, भइहाल्छ। छ भजनले गर्दा। आर्थिक रूपमा सम्पन्न भइएला नभइएला म्याम, पैसा अब आर्थिकले कति भएपछि चाहिँ पुग्ने भन्ने कुरा होला, तर साधारण जीवनयापन गर्ने भजनलेबाटै त जीवनयापन नभए तापनि मेरो म्याम पनि शिक्षिका हुन्, स्कुल पढाउँछिन्, त्यो पनि सपोर्ट हुन्छ कि हजुर बरु गएर भजन गाएर अरूलाई सन्तुष्ट बनाएर आउन सक्नुहुन्छ नि, म मेहनत गरेर म पनि त ल्याउँछु नि दाल चामल खाने त भन्ने खालको चाहिँ त्यो कुरा हुँदाखेरि चाहिँ असाध्यै सपोर्ट भएको छ।
अरू नभएर शिक्षिका हुँदा चाहिँ अझ धेरै सपोर्ट भएको हो, किनकि पढाउने व्यक्ति झन् अरूलाई बुझाउने मान्छे आफै अलिकति बुझ्ने हुनुभएको म्याम।
डेफिनेटली म्याम, यो चाहिँ कुरा मैले चाहिँ के मैले पहिलादेखि मलाई कस्तो लाग्थ्यो भने पेसा चाहिँ या चाहिँ डक्टर हुनु पऱ्यो या चाहिँ शिक्षिका हुनु पऱ्यो भन्ने ठान्थेँ। यो चाहिँ कस्तो हुन्छ भने सेवामूलक काम हो कि अरू चाहिँ पैसा आर्जन गर्ने कुरा होला, यो चाहिँ सेवा। त्यो शिक्षिकाले तिनीहरूलाई पढाएको, उनी जहिले पनि एउटा लेभलमा पढाइरहेको हुन्छन्, उनले पढाएको डक्टर इन्जिनियर पाइलट भइरहेको हुन्छन्, तर तिनीहरूले भेट्दा म्याम नमस्ते सर नमस्ते भन्ने खालको चाहिँ त्यो उनीहरूले त्यो रेस्पेक्ट एउटा चाहिँ र त्यो सेवामूलक हो। लिमिट पैसा लिमिट होला, तर त्योभन्दा धेरै चाहिँ त्यो सेवा अरूको लागि सेवा गर्ने ज्ञान दिने भएको हुनाले हजुरले भने जस्तो असाध्यै राम्रो जीवन सङ्गिनी पनि छन् र त्यो कारणले पनि धेरै सपोर्ट भएको छ म्याम मलाई।
म्याम पक्कै पनि हजुरको तारिफ गर्नुभएको छ, सरलाई थाहा छ म बेलुका घर पुग्नुपर्छ भनेर, अनि अगाडि दिनमा पनि जानुपर्छ भनेर थाहा भएर सरले तारिफ गर्नुभएको छ हजुरको निकै राम्रो, किनकि शिक्षिकाले नै बुझिदिएपछि आफ्नो घर फ्यामिली सहजै चल्ने भयो। मुकुन्दजी, यो लाइफ त सधैँ एक जस्तो चलिरहँदैन होइन, दुःख बिमार सुखी भन्ने त भइहाल्छ। यदि यो भजन क्षेत्रमा नलागे भए हजुरको कुनै इन्ट्रेस्ट थियो पहिला? म या सबैको इच्छा हुन्छ, ठुला ठुला इच्छा हुन्छन्, अनि बुवा आमाको पनि कस्तो इच्छा हुँदो रहेछ भने प्रायः मान्छेले कलाकारिता छिरोस्, भजन कीर्तन गरोस् या देशको यस्तै नर्मल कसैको समाजसेवी होस् भन्ने बुवा आमाको इच्छा नहुँदो रहेछ। कसै कसै डक्टर, पाइलट, यो हो इन्जिनियर होइन, यस्तोमा हुँदो रहेछ। हजुरको त्यस्तो के थियो?
मेरो बुवाको चाहिँ, मेरो बुवाले कहिले पनि जागिर खानु भएन। अनि हाम्रो बुवा चाहिँ मेरो अब फ्यामिली भन्दाखेरि मेरो हजुरबा, मेरो बुवाको बुवाहरू 7 जना, मेरो मम्मीको बुवाहरू 7 जना, अनि हामी पनि 7 जना, हामी दाजुभाइ पनि 7 जना।
ए
अनि मेरो बुवाले चाहिँ के भन्ने भन्दाखेरि 7 जना हजुरबाहरूको तेस्रो छोरा मेरो बुवा। अनि त्यहाँबाट पहिला पहिला अब बुवाको पालामा छोरा मान्छेले अलिक अलिक कम काम गर्ने, महिला आमाहरू फुपूहरू दिदीबहिनीहरूले अलिक बढी काम गर्ने। अनि बुवाले चाहिँ जहिले पनि समाजसेवा गर्नुपर्छ, हाम्रो बुवा वडाध्यक्ष पनि हुनुभयो, अनि समाजसेवा गर्नुपर्छ बाबु, समाजसेवा अरूलाई सन्तुष्ट गराउन पाइयो भने त्यही नै ठुलो धर्म हो, परोपकार जति ठुलो धर्म केही पनि छैन है भनेर हाम्रो बुवाले कहिले पनि लोभ गर्नु भएन। बुवाले के भन्नुहुन्थ्यो भने पैसा सम्पत्तिमा पछि लाग्ने होइन बाबु, अरूको चाहिँ नि परोपकार गर्न अरूलाई सन्तुष्ट बनाउन सकियो भने त्यो ठुलो सम्पत्ति हो, कीर्ति राख्न सकियो भने त्यो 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 जति ठुलो सम्पत्ति केही पनि हुँदैन भनिरहनुहुन्थ्यो। र बुवा यही भजनकै फिल्डमा नाच्न हिँड्ने हुँदा र मलाई चाहिँ इन्ट्रेस्ट, म स्कुल पढ्दा पनि, म छात्रावासमा बसेर पढ्दाखेरि पनि हामी राति राति सत्यनारायणको पूजा हुँदा दोहोरी गीतहरू गाउन जाने, अलिअलि दोहोरी गीत पनि गाउँछु, अनि गीतहरू गाउन जाने, अलि भागी भागी अब होस्टलमा हुने, होस्टलको अब सरलाई रिझाउन पाइयो भने सर 2 घन्टा त हुने, भोलि म आइहाल्छु नि 2 घन्टा पछाडि है भनेर त्यो चाहिँ सरसँग चाहिँ सहमति लिएर अब ऊ बेला मैनटोल बालेर अनि हामी चाहिँ राति राति पनि जाने त्यो हुन्थ्यो। अब पछि चाहिँ बुवाले भजनमा चाहिँ राम्रो हुन्छ बाबु, त गीतमा भन्दा भजनमा लागे राम्रो हुन्थ्यो, भजन साह्रै राम्रो कुरा हो भनेर मैले बुवासँगै भजन नाच्न सिकेको, म बुवासँगै नाच्थेँ। त्यसो भएको हुनाले अहिले मेरो बुवा स्वर्गवास हुनुभयो, अब बुवा कहीँ न कहीँ केहीमा हुनुहुन्छ होला। म बुवाप्रति एकदम, अब हुन त आफ्नो बुवाप्रति सबैजना हुन्छन्, तर पनि म मेरो बुवाप्रति चाहिँ साह्रै धेरै मलाई यो भजनमा बुवाले लाग्नको लागि जुन एउटा प्रेरणा दिनुभएको थियो त्यसप्रति म एकदम कृतज्ञता बुवासँग व्यक्त गर्न चाहन्छु। अनि जिउँदाको सेवा मर्दाको क्रिया छोराको कर्म हो, न सेवा गर्छ न क्रिया गर्छ त्यसको के धर्म भो भनेपछि एउटा छोरा भइसकेपछि आमा बुवाप्रति गर्ने एउटा जिउँदो हुँदा सेवा गर्न सक्नु पर्यो, मृत्यु हुँदाखेरि त्यो मृत्यु कर्म गर्न सक्नु, क्रियाकर्म गर्न सक्नु पर्यो भन्ने मलाई लाग्थ्यो। र यो जुन मैले अहिले यो भजन भनेर हिँडिरहेको छु, सायद मेरो बुवा जहाँ भए पनि यति धेरै खुसी हुनुहुन्छ होला कि बाबु तिमी आज जहिले पनि तिमीले भजन भट्ट्याउनुपर्छ, तिमी नाच्नुपर्छ, भजनमा तिमीले गाउन सक्छौ बाबु भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ केही हदसम्म बुवा मैले सार्थक बनाएको छु बुवाको सपना भन्ने कुरा मैले बुवालाई भन्न चाहन्छु।
कतिपय छोराछोरी हुन्छन्, आमा बुवाको इच्छा पुरा गर्छु गर्छु भन्दा भन्दै त्यो इच्छा त बल्ल बल्ल पुरा हुन्छ, त्यतिखेर देखाउनको लागि बुवा आमा नै साथ हुनुहुन्न, त्यस्तो अवस्था पनि छ। भाग्यमानी छोरा हुनुहुन्छ हजुरले।
अलिकति जोड्ने भएँ मैले हजुरलाई, के भयो भनेदेखि यो मेरो बुवाको चाहिँ एक साल अगाडि मेरो बुवाको 74 सालमा डेथ भयो, 73 सालमा चाहिँ मेरो बुवाको हार्टको अपरेसन गरियो। अनि त्यसपछि हामी त धेरैजना छोराहरू काठमाडौँमा प्रायः सबैको आफ्नो आफ्नो घर, अनि त्यहाँदेखि बुवाले चाहिँ कहिले कसकोमा कहिले कसकोमा रमाइलो गरेर बस्ने, अनि हप्ता 10 दिन 15 दिन भएपछि चाहिँ सबै छोराहरू आफू आफ्नोमा बोलाउने कि यहाँ आइज ल भन्ने, अनि राति धेरै बेलासम्म गफ गरेर बस्ने, रमाइलो गर्ने। ठुलो फ्यामिली भएपछि ठुलो फ्यामिलीको रमाइलो गजब हुन्छ भन्ठान्छु म।
अलगै हो।
अनि त्यहाँबाट अनि बुवाले चाहिँ मैले त्यो अपरेसन गरेर आएपछि मलाई अहिले याद छ, एक दिन घाम तापेर बुवा र म हाम्रो बुवाको चाहिँ कार्तिकमा अपरेसन गरे जस्तो लाग्छ मलाई, ठ्याक्क डेट थाहा भएन। त्यसपछि तपाईँको चाहिँ अनि घाम तापेर बसिरहँदा मैले के सोचेँ भने हार्टको अपरेसन गरेको 3टा जाली फेरेको थियो तपाईँको चाहिँ हार्ट एट्याक भएर। अनि त्यस भएको हुनाले अब डक्टरहरूले के भनिरहेको थियो भने धेरै समय त हुन्न, केयर गर्नु होला, अब यो हार्टको प्रब्लम हो भन्नुभएको थियो। अनि मैले बुवा तपाईँलाई के इच्छा छ, तपाईँलाई यत्तिकै मैले गफ गर्दै हाँस्दै गर्दा बुवालाई त यत्रो धेरै ठुलो फ्यामिली, 10जना त हामीहरू छोराछोरी, एकजना दाइ पहिला बित्नु अरे, 9जना अहिले हामी छौँ अहिले पनि, यत्रो ठुलो फ्यामिली छ। अब मेरो बालाजुमा बस्ने घर छ, अब महालक्ष्मी थान पाटनमा साइलाईको घर छ, अनि हरिसिद्धिमा ठुल्दाईको घर छ, कोटेश्वरमा अर्को भाइको छ। हामी त तपाईँ त यहाँबाट स्टेसन यहाँबाट अलिकति गाडी चढेर साडो बाटो गयो अर्को चढ्नु, त्यहाँबाट अलिकति कोटे उता हरिसिद्धि पुगे गोदावरी अर्कोको घर, भाइ छोरा घर हुनु, कति रमाइलो है भा, कहिले कता गयो कहिले कता बस्ने। मैले चाहिँ किनभने बुवालाई खुसी पार्नलाई, अनि त्यहाँदेखि कति रमाइलो है बुवा, हाम्रो कस्तो रमाइलो फ्यामिली भन्दै कुरा गर्दै गएर बुवा तपाईँको के अब त बुवालाई के प्राप्त गर्न मन छ र के इच्छा छ र बुवा भन्दाखेरि बाबु मलाई केही इच्छा छैन, मेरो 7वटा छोरा थिए, एउटाले भजन राम्रो भट्ट्याएर नेपालमा पर्फेक्ट भजन गुरु बन्दै हुन्थ्यो भन्ने चाहिँ मलाई ठुलो इच्छा थियो बाबु, अरू केही पनि थिएन भन्नुभएको थियो।
हो।
त्यो चिजले मलाई एकदम हार्ट टच पनि भयो, किनभने म अलिअलि काहीँ काहीँ गाउँथेँ, यति धेरै मिडियाहरूमा पनि म छाइसकेको थिइनँ अहिले जतिको जसरी चिन्छन् मलाई अहिले भजन गुरु भनेर थुप्रै नेपालीहरूले। अनि त्यति बेला चाहिँ मान्छे सगरमाथा चढ्छन्, चन्द्रमामा जान सक्छन्, मेरो बुवाको इच्छा म किन गर्न नसक्ने, यसको लागि त अलिकति अध्ययनको खाँचो पर्ने हो। हामी ब्राह्मण जाति हो, रामायण महाभारत देवी भागवत त हाम्रो घरमै भइरहने हो। बुवाहरूले बुवा बिहान उठ्दा पनि श्लोक भन्ने हो, बेलुका सुत्दा पनि हामीलाई श्लोक सुनाइरहने हो, खाना खाइसकेपछि सुत्नु जाने बेला पनि श्लोक सुनाएर जाने हो। अनि त्यहाँ त्यसो भएको हुनाले हामी किन यो यति बुवाको इच्छा त म किन पुरा गर्न सक्दिनँ होला र म यो इच्छा पुरा गर्छु भन्ने एउटा दृढ सङ्कल्प लिएर मैले अनि बुवासँगै बुवा मलाई अहिले पनि याद छ, पुसको 7 गते मेरो बुवा बित्नुभयो, मङ्सिरको 20 गते एउटा पूजामा बाबु आज रातभरि तँ र म नाच्ने है भनेर म बुवासँग घन्टौँसम्म नाचेको छु कि। अनि त्यस कारणले गर्दा आज त म बुवा अब तपाईँ सक्नुहुन्न, औषधि खाइरहनु भएको छ, चिसो महिना नजाम भन्दा पनि के मरे पनि छोरासँग मर्ने हो गएर किन नजाने म भनेर जबरजस्ती बुवा नजानुहोस् राति चिसोमा चाहिँ तपाईँ भन्दा होइन तँसँग जाने, मोटरसाइकलमा जाने, तँसँगै जाने, तँसँगै गाउने, मरे पनि छोरैको काखमा हो त किन नजाने म भनेर गएर हामी दचोकमा गएर अनि भजन भन्न आज रातभरि तँ र म नाच्ने है भनेर बुवा आज नाच्नुहुन्छ होइन, आज चाहिँ तँ र मलाई म धेरै बेर बाउ छोरा नाच्न मन छ भनेर मङ्सिरको 20 गते हामी बेसरी नाचेर 2-3 घन्टा ननस्टप, मैले त्यो हार्टको प्रब्लम भएको हुनाले अलिक सुवा सुवा हुन्छ बुवा अलिक कम नाचौँ भन्दा पनि नाचेर अनि अन्तिम नाच रहेछ मेरो बुवाको। त्यस कारणले गर्दा यो बुवाको प्रेरणाले गर्दाखेरि आज म यो भजनमा यहाँ पुगेको भन्ने लाग्छ मलाई।
आशीर्वाद छ।
आशीर्वाद बुवाको मलाई पूर्ण आशीर्वाद छ।
दुर्गाजी, नाममै दुर्गा राख्नु भएको छ है, त्यही माथि भगवान्मा भरोसा त हुनै पर्यो, किनकि नाममै दुर्गा राख्नु भएको छ, माताको नाम होइन। कस्तो घर फ्यामिलीमा कतिको सहज छ यो लाइन त यस्तो हो नि त, अब केटा मान्छेसँग नि नाच्नु पर्यो, बुवाहरू हुनुहुन्छ, सम्मान गर्दा त बुवा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, तर घर फ्यामिलीमा चाहिँ सबैको फ्यामिली बुझ्ने पनि हुनुहुन्न होइन, किन केटा मान्छेसँग होइन, अब आफ्नो केटी मान्छेको त ग्रुप अर्कै हुन्छ मुकुन्दजी होइन, अब केटा मान्छेसँग चाहिँ किन, अब के हो कस्तो हो सोच सबैको एउटै हुँदैन पर्दैन भन्ने चाहिँ आयो कि आएन हजुरलाई? कतिको सहज भयो घर फ्यामिलीबाट यो बिहे गरिसकेपछि?
यो एकदमै बिहा गरिसकेपछि नानीहरू पनि दुईजना पाइसकेपछि चाहिँ भजन कीर्तनमा अलि बढी भएको हो म होइन, अलिकति बढी। यो अवस्थामा चाहिँ मलाई घर परिवारबाट चाहिँ एकदमै सपोर्ट, एकदमै सपोर्ट।
हो।
अब अहिलेको समयमा पनि जस्तो मेरो अहिले सासु आमा ससुरा बुवाले पनि मेरो बुहारीले गाएको भजन आउँछ त्यो मोबाइलमा लगाइदेऊ लगाइदेऊ हेरौँ भन्नुहुन्छ कि।
ए
अनि सासु आमाले जान पाएको ठाउँमा जाने नि, अब जान नहुने भन्ने के छ र, आफूले भ्याउँदा आफ्नो काम बिगार्नु भएन, भ्याएको समयमा जानुपर्छ गर्नुपर्छ भन्ने मेरो सासु आमा पनि एकदम खुसी हुनुहुन्छ। भने मेरो अब आमाले त एकदम आमाको कारणले नै भन्नुपर्दा फर्स्टमा त म सुरुवात गरेको मान्छे।
आउनुभएको हजुर हजुर।
अनि यता मेरो श्रीमान, नानीहरू दुईजना, मम्मी, किनभने अगाडि मैले यो टेलिसिरियलहरूमा काम गर्दै गर्दाखेरि पनि मैले सपोर्ट पाएको हो होइन, उहाँहरूको सपोर्ट पाएको। अनि मेरो नानीहरूले त जानुपर्छ मम्मी, गर्नुपर्छ है, गर्नुपर्छ, गरिस्यो भन्ने एउटा सपोर्ट नै भएको। श्रीमानको त के कुरा गरौँ।
अनि केटी मान्छेलाई त नि गाह्रो हुन्छ अरे नि त, अब मेरो यति राम्रो बुढी कसैले उडायो भने भन्ने सबभन्दा पिर हुन्छ अरे, के हो मुकुन्दजी होइन?
सबैभन्दा ठुलो कुरा विश्वास हो म्याम, विश्वास हो।
हो
उहाँलाई म प्रति विश्वास छ भनेपछि त्यति अप्ठ्यारो अवस्था मलाई परेन।
जति राम्रो भयो नि मेरो बुढी उड्दैन उड्दिनँ भन्ने सरलाई ढुक्क छ भनेपछि।
एकदमै ढुक्क छ। कति ठाउँ हाम्रो गुरुहरूलाई थाहा छ, कति कार्यक्रमहरूमा म ढिला भइरहँदाखेरि नभ्याइरहँदाखेरि मेरो भैँसेपाटी ललितपुर मेरो अफिस, त्यहाँबाट लिएर आइदिएर छिटो हुन्छ भने त्यहाँबाट ल्याइदिएर घरमा आएर म ड्रेस लगाएर मन्दिर पुग्नको लागि श्रीमानले सपोर्ट गर्नुभएको हुन्छ क्या, त्यो एकदमै सपोर्ट।
हजुर हजुर, एकदमै सपोर्ट छ।
अनि त्यो हुँदाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो असहज चाहिँ अहिलेसम्म परेको छैन। अब कहिलेकाहीँ भनेको आफ्नै कारणले पनि सकिराखिएको हुँदैन, त्यो छुट्टै कुरा, तर परिवारबाट मलाई एकदमै सपोर्ट।
कतिपय व्यक्तिहरूमा मैले यो देखेको छु, मैले खुदै देखेको कुरा कि धेरै दुःख परिसकेपछि, मान्छे धेरै रोइसकेपछि, धेरै पीडा भोगिसकेपछि जिन्दगीमा सबैबाट हार खाइयो, उपलब्धि कहीँबाट भएन। आज केही राम्रो मान्छेसँग भेट्छु, भोलि केही राम्रोसँग भेट्छु, पर्सि आफन्तसँग भेट्छु, सबैबाट हार खाएपछि हे भगवान् मसँग अब केही उपाय छैन, म हजुरको शरणमा भनेर गएको मान्छे देख्छु मैले।
अच्छा,
मान्छे एकदम लास्ट स्टेज भनेको भगवान् रहेछन्। सुरुवात त मान्छेले भगवान्बाटै गर्छन्, केही अप्ठ्यारो हे भगवान् सम्झिन्छन् होइन, तर मान्छेले सबैतिरबाट हार खाइसकेपछि मान्छे भजन कीर्तनतिर गएको मैले चाहिँ देख्छु होइन। जस्तो एजले पनि म्याटर गर्दो रहेछ मुकुन्दजी, त्यो चाहिँ के हो खासमा? मान्छेलाई एउटा परिसकेपछि, अप्ठ्यारो परिसकेपछि भगवान्भन्दा ठुलो चाहिँ मेरो लागि केही रहेनछन्, अब म भगवान्कै भरोसा हो भन्ने पनि सुन्छु क्या, त्यसको चाहिँ के हो?
अब यो चाहिँ मेरो विचारमा कस्तो भने मैले अब नबुझेर बुझेपछि भगवान् भयो होला त्यो चाहिँ, किनभने भगवान् भन्ने चिज प्रकृति या भगवान् भन्ने चिज एउटा चिज छ जसले हामीलाई यो संसार सृष्टि गरेर हामीलाई हजुर हामीको आत्मामा रहनु हामीलाई चलाउनुहुन्छ। अब मान्छेहरूले त्यो चिज म यसमा विफल भएँ त्यसपछि अब म भगवान्मा जान्छु भन्ने कुरा हुँदा चाहिँ त्यति बेला त उहाँको बुद्धि आयो होला, तर चाँडो बुद्धि आउनु पर्थ्यो एउटा कुरा। अर्को कुरा चाहिँ हार खाएर होइन, हार नखाँदै पनि जे काम गर्दा पनि जे गर्दा पनि एउटा कुनै शक्ति, अदृश्य शक्ति छ जसले हामीलाई चलाइरहेको छ, उसकै भरमा मात्रै हामी रहन्छौँ। उसले छोडिदिएको बखनमा हामी निकममा, हाम्रो केही पनि काम लाग्दैन भन्ने कुरा चाहिँ बुझ्न पर्यो एउटा कुरा, र समयदेखि लाग्न पर्यो।
लाग्दैन।
अर्को कुरा यही खैँजडी भजनकै कुरा चाहिँ मैले दुईटा तरिकाबाट चाहिँ मलाई आनन्द आइरहेछ। एउटा चाहिँ तपाईँको मैले कसरी ल्याएको छु भने समग्र म धर्म मान्दिनँ भन्नेलाई पनि एउटा नेपालीहरूलाई म आग्रह पनि यो हाम्रो भजन हेरिदिनलाई ओमकारेश्वर प्रोडक्सनमा पनि छ, यो भजन हेरिदिनलाई आग्रह किन गर्छु भने यो हाम्रो देशको कला हो। देशको कला भनेको चाहिँ यो एउटा देशको पहिचान हो, हाम्रो देशको एउटा पहिचानसँग जो नेपालमा हामीले एकचोटि याकानेती होटेलमा कतिवटा देशको लगभग 63 कि 65 देशका मान्छेहरूको अगाडि भजनहरू देखाउने एउटा मौका पायौँ।
65 देशको।
यति धेरै उहाँहरू भाषा बुझ्नुहुन्न थियो, तर अब त्यो म्युजिक भन्ने चाहिँ सबैलाई छुने रहेछ कि, त्यस कारणले उहाँहरू अर्को भाषा, अर्को देशको अर्कै पश्चिमा संस्कृतिमा हुर्किनु भएको मान्छेहरू मजाले झुमेर हाम्रो भजनमा नाच्नु भएको थियो है। त्यस भएको हुनाले चाहिँ मैले चाहिँ यो एउटा कला संस्कृति हो देशको, यसलाई उजागर गर्नुपर्छ र नेपालमा यस्तो खालको संस्कृति छ भनेर विदेशमा पनि देखाउनुपर्छ भन्ने एउटा इच्छा चाहना त्यसरी सोच्ने कुरा हो। तर त्यसमा के जोडिएको छ भने यो धर्म संस्कारसँग पनि जोडिएको छ। यो वेदको सारहरू हामी भजन भन्छौँ, श्रीमद् भागवत प्रमाणित कथा भन्छौँ, 18 पुराणहरू भन्छौँ। त्यस कारणले त्यसमा हरेक संस्कार पनि जोडिएको छ र अनुशासित बन्न पनि यसले सिकाउँछ। त्यस कारणले गर्दा हेर्नु, अनुशासित नै धर्म हो कि, किन अनुशासित हामी भयौँ भने त्यहाँ धर्म हुने भयो। त्यस कारणले गर्दा यो चाहिँ दुवै कुरा, एउटा देशको कला संस्कृति हो, हामी देश विदेशलाई चिनाउने, एउटा गर्वको साथ मैले अहिले एउटा भन्नै पर्ने, आज यो अवसर पाउँदाखेरि हजुरले यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई धन्यवाद दिँदै भन्नै पर्ने कुरा चाहिँ हाम्रो लोक खैँजडी भजन भन्ने चाहिँ हामीहरूले अमेरिकाको सङ्ग्रहालयमा हाम्रो यहाँको मेरो भजन एउटा अमेरिकाको सङ्ग्रहालयमा बजाउन हामी सफल भयौँ। यो एउटा हाम्रो सफलता भन्छु म। किनभने त्यो पश्चिमा यस्तो देशहरू हो, उहाँहरूसँग न समय छ, टाइम उहाँहरूले पनि त्यो हेरेर हाम्रो जस्तो धेरै लामो त्यहाँ हेरेर बस्नु भएन, भाषा बुझ्नु भएन। तर त्यहाँको सङ्ग्रहालयमा विश्वमा एउटा यस्तो देश छ जुन नेपाल हो, जहाँ सगरमाथा छ, जहाँ गौतम बुद्ध जन्मेको देश हो, त्यो देशको चाहिँ यो कला संस्कृति हो है भनेर हाम्रो त्यो अमेरिकाको सङ्ग्रहालयमा हाम्रो खैँजडी भजन हामीले बजाउन सफल भयौँ। यो हाम्रो एउटा उपलब्धि हो म्याम।
गौरवको विषय भयो यो।
हजुर
मैले हजुरलाई भजनकै कुरा गरिरहँदा प्लस खैँजडीको पनि कुरा गरेँ होइन। अरू चाहिँ देशहरूमा अरू लोकगीतहरू भयो, लोकदोहोरी गीतहरू भयो, अरू अरू गीत भयो, नेपाललाई सकेसम्म समेट्ने त कोसिस गरेका हुन्छन्, तर विदेशी चिजहरूलाई पनि आफ्नो पहिरनमा भयो, हरेक चिजमा उहाँहरूले गाइरहनु भएको हुन्छ। हाम्रो सनातन धर्मसँगै जोडेको भएर हामीले टक्क ढाका टोपी लगाएर अनि त्यसपछि त्यसकै परिवेशमा ड्रेसमा हामीले खैँजडी गाइरहेको छौँ होइन।
हजुर।
त्यो अलग तरिकाले जस्तो कि अरू नै ड्रेस, अरू कन्ट्रीको ड्रेस, हाम्रो प्यान्ट टी सर्ट त नेपालको ड्रेस होइन नि त, कल्चर होइन नि त, त्यसरी चाहिँ गाउन मिल्छ कि मिल्दैन होला खैँजडी भजन?
होइन, अब यो खैँजडी त्यसरी गाउनै नमिल्ने भन्ने कुरा चाहिँ भएन, तर पनि हाम्रो देशको यो एउटा संस्कारसँग जोडिएको विषय भएको हुनाले, किनभनेदेखि हामी चाहिँ सनातनीहरू भएको हुनाले हामीले त्यही देव भागवत, त्यही चाहिँ तपाईँको 18 पुराण, यही वेद अन्तर्गतका वेदका सारहरूका यिनका हाँगाबिँगाहरूबाट हामीले गाउने भएको हुनाले त्योसँग सम्बन्धित नै लगाउँदाखेरि चाहिँ राम्रो हुने भयो। अब लगाउनै नपाउने टी सर्ट लाएर काहीँ भजनै गाउनु नपाउने भन्ने त भएन, तर टी सर्ट लाएर भजन गाउँदा भन्दा ढाका टोपी दौरा सुरुवाल हाम्रो देशको नेपालको पहिचानसँग जोडिएर गाउँदाखेरि चाहिँ झन् राम्रो हुन्छ होला।
त्यो एनर्जी नै अलग आउने हो मुकुन्दजी, जस्तो कि दौरा सुरुवालमा चाहिँ कम्फोर्टेबल, मेरो देशको मेरो पहिचान भनेर एनर्जी नै अलग आयो हो।
हो, त्यो चाहिँ हो, किनभने यो चाहिँ हाम्रो देशको चाहिँ पोसाक हो, यो हाम्रो देशको राष्ट्रिय पोसाक हो दौरा सुरुवाल टोपी।
मैले त्यो महसुस गर्छु, आफैमा गौरवमय।
अनि अर्को कुरो टोपी भने त सगरमाथा हो भन्छौँ हामी। सगरमाथा त विश्वको सबैभन्दा अर्को सगरमाथा हाम्रो नेपालमा भएको हुनाले हामीले सगरमाथा यहाँ पहिरेका छौँ है। सगरमाथा र सागरमाथा भन्छ भारतले, भनेको सागरको शिर भनेको के सगरमाथा सबभन्दा उच्च भएको हुनाले हाम्रो त्यो सगरमाथालाई हामीले यहाँ शिरमा राखेका छौँ भनेर यो ढाका टोपीलाई असाध्यै सम्मान गर्छौँ हामी, र हामी जहाँ जाँदा पनि यो लगाउँछौँ।
पक्कै पनि यसको मान्यता त शब्दमा बयान गर्न सकिँदैन। यो नेपालको शिर हो, कहिले पनि झुक्न पनि हुन्न, झुकाउन पनि सकिँदैन होइन।
हजुर,
दुर्गाजी, यो छोरी मान्छेले पहिला पहिला त सुनिन्थ्यो केटा मान्छेले मात्र भजन गाउँछन्, केटा मान्छेले मात्र नाच्छन् भजनमा होइन। अझ बिहे व्रत, बिहेमा कतिको खैँचडी हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर व्रतबन्धहरूमा चाहिँ मैले देखेको छु होइन।
एकदम।
त्यस्तो गर्दाखेरि केटी मान्छेहरू त एकदमै मैले देखेकै छैन भन्दा नि हुन्छ। जस्तो हजुरहरूकोमा आएँ, मैले त्यो चिज देख्ने मौका पाएँ होइन। यो चिज अहिले थोरै डेभलप भइरहँदाखेरि केटी मान्छेले पनि केही गर्न सक्छ भन्ने हिम्मत आफूमा आइरहँदाखेरि अगाडिको प्लान हजुरको के छ? जस्तो कि यो अहिले त हजुरहरूले जो गर्नुभएको छ, व्यवस्था गर्नुभएको छ, महिला नेतृत्व गर्नुभएको छ, महिला भजनमा अब्बल छ भने हरेक फिल्डमा महिला अब्बल छ है भनेर त हजुरले देखाउन खोज्नु भएको छ। कतिको सहज छ यो अगाडि लानको लागि? यो एउटा उमेर हद नभइकन, यसलाई उमेरमै सीमित नराखिकन सानादेखि ठुला बच्चाहरू, बालबच्चाहरूले पनि सिक्न मिल्ने गरी यसलाई अगाडि बढाइरहँदाखेरि यति यसको सम्भावना कतिको छ अनि कतिको सहज पनि छ? अगाडि चाहिँ के गर्ने प्लान छ, कसरी लैजाँदाखेरि चाहिँ एकदम राम्रो होला यो भजन जस्तो लाग्छ हजुरलाई?
एकदमै राम्रो कुरा म्यामले गर्नुभयो। अब एउटा चाहिँ हामीले संस्कार र संस्कृति, यो एउटा हाम्रो संस्कृति हो, संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ भनेर नै हामी सबै लागेका छौँ। अब जस्तो हाम्रो टिममै हेर्नु पर्दाखेरि 84-85 वर्षीय बुवा आमाहरू, युवा, हामी र हाम्रो नानीहरू, मेरो छोरी आफै पनि नाच्छिन् भजनमा, सँगै नाच्छिन् भने दुई चार टोका कहिलेकाहीँ गाउँछिन् पनि उनले होइन। त्यो अब किनभने यो के भन्छ पुस्ता हस्तान्तरण भने जस्तै होइन, एकदमै यसलाई चाहिँ पुस्ता हस्तान्तरण भने जस्तै अब बुवाहरूले हामीलाई सिकाउनु भयो, हामी अलिअलि सिक्दैछौँ, गर्दैछौँ, कोसिस हाम्रो जारी नै छ।
हजुर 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 हजुर
र अब हाम्रो नानीहरू, बच्चाहरू, छोराछोरी साना सानाले पनि यो गर्दैछन् भनेपछि यो एउटा हामीले चाहिँ एकदमै लागि परेको चाहिँ हाम्रो संस्कार र संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ, जोगाउँदै राखौँ भनेर नै हामी लागि परेको छौँ भने अब यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। पछिसम्म सहज भनेको त कुनै पनि काम गर्नलाई पहिला सुरुवात गर्ने बेला असहज नै हुन्छ, तर यो चाहिँ धर्म र संस्कृतिपट्टिको कुरा भएको हुनाले त्यति धेरै गाह्रो पनि छैन। अबको दिनमा पनि सकेको कोसिस गर्दै जाने, सकेसम्म यसलाई चाहिँ टुङ्ग्याउने होइन कि फैलाउँदै जाने हाम्रो कोसिस नै जारी छ म्याम।
महिला नेतृत्व गरेर पुरुषलाई एक हिसाबले हजुरहरू मात्र होइन हामी पनि छौँ, इक्वल हक माग्दाखेरि हामीलाई समान हक चाहिन्छ भनेर कराउने हामी नै महिला हो होइन।
हजुर
कतिपय कुराहरूमा महिला हुँदा पनि अब दर्शकहरूले त भन्नु होला हो आफ्नै महिला भएर महिलाकै कुरा गर्नुभएको छ, महिलालाई डोमिनेट गर्नुभयो भन्नु होला। तर कतिपय कामहरूमा महिलाले म सक्दिनँ, मबाट हुँदैन, म गर्न सक्दिनँ, ट्राई नै कोसिस नै नगर्ने क्या, त्यसो भएर पछाडि पर्नु भयो होइन।
कोसिस गर्नु,
जति पनि कामहरू आफूले सकिन्छ ट्राई नै नगरिकन एउटा हुन त हामीलाई संस्कार पनि त्यस्तै दिएर हुर्कायो मुकुन्दजी। जस्तो कि अब एउटा 5 लिटरको केही बोक्नु पऱ्यो भने तिमीले सक्दिनौ, दाइले लगाऊ भाइले लगाऊ भनेर त्यसरी हुर्काउनु भयो।
सक्दैनौ।
त्यसले पनि गर्दा पनि होला। अहिले हामीलाई कस्तो हुन्छ भने यति ठुलो भइसक्यो, हामीले एउटा सिलिन्डर उठाउनु पऱ्यो भने ल कोही आइदियोस् होइन, हामीले हक माग्दा के भन्यो, हजुरलाई आधी धेरै दिउँ मलाई कम दिउँ भनेर त मागेनौँ।
सामान चाहियो
तर अहिलेसम्म पनि हाम्रो दिमागमा त्यो छ कि मैले यो काम गर्न सक्दिनँ।
मागेन
तर हजुरहरू महिला नेतृत्व प्लस हजुर पुरुषबाट उहाँ सर हुँदाखेरि इक्वलमा गइरहनु भएको छ होला, कम ज्यादा अब हजुरले कम सिक्दै हुनुहुन्छ, उहाँले अब सिकिसक्नुभयो, त्यसमा कम ज्यादा होला, तर नेतृत्व त अगाडि गरेर दुवैजना बराबरी उभिनु भएको छ नि त। त्यसरी उभिरहँदाखेरि हक माग्दाखेरि महिलाले चाहिँ विशेष गरी के ध्यान राख्नुपर्ने रहेछ? इक्वल हक माग्दाखेरि हर काम इक्वल हुनुपर्छ कि पर्दैन होला?
हुनुपर्छ। तर कस्तो भने कति कुराहरू चाहिँ बलको कुरा भयो भने कम घटी हुन सक्ला, तर समाजमा गर्न सक्ने आफूले बुद्धि र विवेकका कामहरू हुन्छन् नि, ती कामहरूमा चाहिँ बुद्धि प्रयोग गर्न सक्ने, विवेक प्रयोग गर्न सक्ने, यो ती काम चाहिँ यो पुरुषकै लागि हो, उहाँले नै गर्नुहुन्छ, श्रीमानकै काम हो अथवा छोराकै काम हो, यो छोरीले गर्ने होइन अथवा श्रीमतीले गर्ने होइन भन्ने तरिकाले छुट्याउनु चाहिँ पर्दैन म्याम।
दुर्गाजी, मैले बलको कुरा हजुरले ठ्याक्कै गरिरहँदा एउटा कुरा याद आयो कि जस्तो कि हामीले त जब 5 केजीको केही सामान उठाएकै छैनौँ भने त्यहाँ हाम्रो बल पुग्दैन भनेर हामीले कसरी सोच्न सक्छौँ?
होइन, पुर्याउन सक्छौँ, किनभने एकदमै गर्न नसक्ने के हुन्छ र, ट्राई त गर्न सकियो नि म्याम, होइन?
ट्राई न हो, हामीले जब हामी सक्दैनौँ भनेर उभिसक्यौँ, त्यो हामीले माइन्ड मेकअप गऱ्यौँ कि हामीले यो काम सक्दैनौँ भनिसकेपछि हामीले ट्राई गरेनौँ क्या, त्यही भएर पछि परेको भन्ने पनि लाग्छ।
त्यही कारण
मुकुन्दजी के छ हजुर यसो विषयमा?
होइन, यो कुरा चाहिँ कस्तो थियो भनेदेखि यही भजनकै कुरासँग यो पनि जोडियो।
हजुर हजुर।
भजन कुरा जोड्ने क्रममा एउटा ओमकार्यश्वर भजन समूह मात्रै एउटा विशुद्ध यस्तो संस्था हो, सुरुमा महिला दिदीबहिनीहरू मात्रै नाच्छन्। योभन्दा पहिला कहीँ पनि युट्युबमा कहीँ आएको सबभन्दा पहिला ओमकार्यश्वर भजन समूहमा महिला दिदीबहिनीहरू नाच्थे।
एकदमै
सबभन्दा पहिला ओमकार्यश्वर भजन समूहले मात्रै महिला दिदीबहिनीहरूलाई भट्ट्याउनलाई अगाडि बढाएको थियो। योभन्दा अगाडि चाहिँ अरूहरूले चाहिँ बुवाहरू मात्रै गाउने, अब पुरुषहरूको मात्रै अलि वर्चस्व थियो। तर अहिले पछिल्लोचोटि महिला दिदीबहिनीहरू ओमकारेश्वरमा हामीले चाहिँ हाम्रो संविधानले पनि हाम्रो देशले पनि यो चिज मागेको चिज हो, उहाँहरू पनि इक्वल भागीदार हुनुहुन्छ, किन इन्भल्भ नगराउने, हामी जस्तै उहाँहरू पनि गर्न सक्नुहुन्छ भनेर हामीले अगाडि बढाउन कोसिस गऱ्यौँ र उहाँहरूले पनि आफ्नो इच्छा शक्ति देखाउनु भयो र त्यसो गरेर ओमकारेश्वरबाट महिला दिदीबहिनीहरू नै नाच्ने, महिला दिदीबहिनीहरू नै पनि भट्ट्याउने गरेर यो भजनलाई संरक्षण गर्दै उहाँहरू पनि हाम्रो हिस्सेदार उत्तिकै हामीहरू है, हामी पनि गर्छौँ भनेर हिँडिरहनु भएको छ। अब यो यसमा चाहिँ तपाईँको अहिले पछिल्लोचोटि चाहिँ हामी एकदम धेरै सन्तुष्ट छौँ। किनभनेदेखि कहिले मैले नभ्याउँदा महिलाले अब जस्तै हाम्रो ओमकारेश्वरमा पद्माकान्त बा भन्ने 80 देखि 88 वर्ष लाग्नुभयो, उहाँ हाम्रो गुरु, म आदरणीय गुरु हुनुहुन्छ। उहाँले राम्रोसँग अहिले पनि प्रष्ट रूपमा बोलेर भजन भट्ट्याएर एकदम रमाइलो युट्युबमा पनि हाम्रो आइरहेछ, त्यसरी गरिरहनु भएको छ। हाम्रो त्यो संस्थाको अध्यक्ष गोविन्द नेपाल अराउन्ड 60 वर्षको हुनुहुन्छ, अब उहाँ अध्यक्ष हुनुहुन्छ ओमकारेश्वरको। म ओमकारेश्वर भजन समूहको उपाध्यक्ष छु। त्यसै गरिकन नृत्य कलाकारहरू हाम्रो दुर्गा लामिछाने, जयन्ती रेग्मी, अब एकजनाको नाम लिएर एकजनाको नाम लिँदा फेरि मलाई चाहिँ छुटाउनु भयो कि भन्ठानु होला होइन।
मन दुखाउँछ, मन दुख हो।
थुप्रै हाम्रो दिदीबहिनी, हाम्रो त्यो एउटा टिम, थुप्रै टिमहरू, जस्तै पुरुषमा अर्जुन शिवदेवकोटा, अर्जुन अधिकारी होइन, भजन अब नवराज कोइराला, कालिका बानिया, उज्जवल मिश्र हाम्रो भजन समितिको सचिव पनि हुनुहुन्छ।
टिम थुप्रै छ।
यो एकदम एनर्जेटिक टिम चाहिँ हाम्रो युवाहरू छन्। जस्तै तपाईँको उज्जवल मिश्र अनम्यारिड एकजना 27-28 वर्षको हुनुहुन्छ होइन, सचिव पनि हुनुहुन्छ हाम्रो संस्थाको, एक्टिभ हुनुहुन्छ। अरू त्यसै गरिकन कालिका बानिया अनि हाम्रो अर्जुन अधिकारी शिवहरू, यस्तो राम्रो नाच छ एउटा तपाईँको। अनि यी चिजहरू।
हामीलाई चाहिँ नि यो गर्न अनि महिला दिदीबहिनीहरू जस्तै दुर्गासँग नाच्ने जयन्ती हुनुभयो, अर्को गीता इटनी लगायत हाम्रो यशोदा कोइराला होइन, अथवा शारदा गजुरेल लगायत कसैको भन्दा कसैको सीता अधिकारी होइन, सबै हाम्रो समितिमा यो फेरि यसको नाम लिएन नभन्नु होला, सबै मेरो प्यारा हुनुहुन्छ है, भजनका
शारदा म्यामहरू धेरैजना हुनुहुन्छ।
हो, पक्कै पनि।
भक्तहरू सब।
हाम्रो टिम भनिसकेपछि टिम नै भइहाल्यो नि।
हाम्रो समूह चाहिँ यस्तो एनर्जेटिक समूह छ यति कि म्याम कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने राति 10 बजे मैले भोलि हामी 9 बजे बिहान रेडी भएर पोसाकमा सबैजना जान पऱ्यो है भन्दा पनि कतिको बिदा मिलाउने, कतिको हच्याङ फच्याङ राति फोन गर्ने गरेर पनि तुरुन्तै चाहिँ तपाईँको तयारी भएर पनि हामी जान्छौँ। हामीले अहिले एक्टिभ मेम्बरै हाम्रो चाहिँ नि 45-50 जना कम्तीमा छौँ, दुईवटा समूह बनाएर 100 जनाभन्दा बढी त हाम्रो साधारण सदस्य छौँ हामी ओमकारेश्वरमा। त्यस कारणले गर्दाखेरि त्यो समूहहरू चाहिँ महिला दिदीबहिनी पनि पुरुष पनि मिसाउँदै हामीले यता पनि महिलाहरू पनि नाच्ने पुरुष पनि नाच्ने गरेर मिलाउँदै हर्षोल्लाससँग खुसी हुँदै यतिकै भजन गाउन जाने बाटोमा पनि हामी गाउँदै नै जान्छौँ कि, किनभने गीत गाउँदै भजन गाउँदै जान्छौँ। त्यस कारणले गर्दा हाम्रो सहपाठी महिला दिदीबहिनी दाजुभाइहरू अहिले कुरा निकालिरहनु भयो, हाम्रो दुर्गा म्यामको हस्बेन्ड जो सर हुनुहुन्छ, हाम्रो त एज पनि मिल्ने होला, साथी साथी जस्तो पनि हुनुहुन्छ है। हामी कति दिन बसेर गफ पनि गर्छौँ, लौ न कुनै दिन त लौ न त्यहाँ जसरी पनि ल्याउनु पऱ्यो, सरलाई भन्न पऱ्यो भनेर उहाँ मन्दिरमा कहिले पुर्याउनुहुन्छ कार्यक्रम हुँदाखेरि यतिकै हामी कार्यक्रम जाँदा जाँदा बाटैमा पुर्याउनु ल्याइसक्नुहुन्छ कि, किनभने अब अलिकति महिला दिदीबहिनीहरूलाई अलिकति गाह्रो पनि होला कहिले, अब उहाँहरूलाई तयारी हुनु पनि अलिकति टाइम पनि लाग्छ, अब राम्ररी पनि हुनु पऱ्यो।
हो, राम्री पनि हुनु पर्यो। हजुर,
अनि त्यो गर्दाखेरि अब हामीलाई पनि पहिला महिलालाई चाहिँ खबर गरौँ त उहाँहरू तयार हुन अलिक टाइम लाग्छ, केटा मान्छे त अलिक छिटो तयार भएर आउनुहुन्छ भन्ने हुन्छ। हुँदाखेरि उहाँले बाटा बाटैमा ल्याइदिएका थुप्रै घटनाहरू हामीलाई थाहा छ कि अब, किनभने अहिले नै हामीलाई यही खैँजडी भजनबाटै जीवनयापन गर्न पर्याप्त नभएको हुनाले अरू काम पनि गर्नुपर्ने भएको हुनाले उहाँले भने जस्तो कहिले अफिसमा लिन जाने, कहिले के गरिकन अब अहिले त साधन पनि चलाउने पनि हुनुभयो होइन, अब आफै लिएर पनि हिँड्न सक्ने हुनुभयो, नत्र त्यो नहुँदा सरले ल्याइदिने गर्ने यस्तै गरिकन सहयोग गर्नुहुन्छ।
पर्छ।
किनभने हामीलाई त्यो सहयोग गर्नु पनि उहाँ पनि त्यो भजनको भागीदार हुनुहुन्छ, प्रत्यक्ष रूपमा भजनमा इन्भल्भ नभए पनि सपोर्ट गर्नु पनि, हाम्रो म्यामले घरबाट ल जानुहोस् भनेर सपोर्ट गर्नु पनि त्यो पनि भजनलाई सहयोग गरे हो भनेर चाहिँ हामीले त्यसरी बुझ्छौँ।
हो।
र महिला पुरुष दाजुभाइ दिदीबहिनीहरूप्रति सबप्रति सम्मान गर्दै 88 वर्षको बुवादेखि 9 वर्षको नानीसम्म हाम्रो त्यहाँ नाच्ने गाउने छौँ। यो हामी यस्तो संस्था एउटा बनाऊँ, सबै नयाँ आउनेहरूलाई पनि स्वागत गरौँ, पुरानोहरूलाई पनि सम्मान गरौँ र यसलाई चाहिँ असाध्यै राम्रोसँग एउटा यो हाम्रो देशको पहिचान हो भनेर विदेशसम्म पनि हामी यो फैलाउँछौँ भनेर हामी यही अभियानमा लागिरहेछौँ।
मुकुन्दजी, यसमा जस्तो खैँजडी भजनकै कुरा हामी विशेष जोडिरहेछौँ, किनकि आजको कुराकानी नै त्यही छ है।
हजुर हजुर।
अरू कुराहरू जोड्नलाई धेरै कुरा जोड्ने मन छ, तर समय पनि अलिकति समय परिस्थिति मिल्यो भने हामी अर्कोचोटि पनि यो कुराहरू जोड्ने नै छौँ पक्का। यो यसमा धर्म अनि जातले फरक पार्छ कि पर्दैन?
अब यो खैँजडी भजनमा जातले चाहिँ फरक पार्दैन। अब धर्म चाहिँ म हिन्दू धर्म मान्दै मान्दिनँ भन्ने मान्छेलाई चाहिँ सहज हुँदैन होला, तर उहाँहरूले पनि मन पराउन नाच्न गाउन पाइयो त्यो गर्न। तर अब म हिन्दू धर्मै मन पराउँदिनँ भन्नेले त अब हामी त वेदकै कुराहरू भन्छौँ, धार्मिक किताबहरूद्वारै हामी भजन भन्छौँ। भजन फेरि यो पनि एउटा कला क्षेत्रै हो, तर गीत र भजनमा अलिकति फरक छ। गीतमा चाहिँ हामीले बनावटी शब्द हालेर हामी त्यहाँ पात्र बनेर मात्रै गाउन मिल्छ, तर भजनमा चाहिँ हाम्रो वेद हाम्रो धर्मलाई पनि समेट्ने भएको हुनाले यहाँ चाहिँ नभएका कुराहरू चाहिँ फुँदा गाँस्न पाइँदैन, यथार्थप्रद कुराहरू मात्रै गाँस्न पाइन्छ। भजन भन्ने नै तपाईँको वेदका सारहरू, श्रीमद् भागवत, 18 पुराण, देवी भागवत, भगवानको नाम कीर्तन गाउने नै भजन भएको हुनाले जसले हिन्दू धर्म मान्दैन, जसले विष्णु देवता होइन भन्ने मान्छ भनेदेखि भन्छ भनेदेखि त उसले त यो मन पराउँदैन होला, तर उसले गाउन पाउने कुरामा विवाद छैन, गाउन नाच्न पाइन्छ।
यो भजन कीर्तनकै कुरा गर्दाखेरि राम्रो मान्छे है, यो भजन कीर्तन गर्दा गर्दै झन् धेरै खुल्नु भएको कि जस्तो लाग्छ। बच्चा पनि छ मेरो भन्नुहुन्छ होइन, तर उहाँ पर्फेक्ट देखिनुहुन्छ। हजुरहरूको एनर्जी, त्यो टिमको एनर्जी देख्दा त पक्कै पनि भगवान्को एक एक चिज होइन हजुरहरूभित्र छ होला जस्तो लाग्छ। भगवान्को धेरै चिजहरू चाहिँ हजुरहरूले एक बनाएर आफ्नो मनमा राख्नु भयो होला जस्तो लाग्छ। त्यो उज्यालो, त्यो फेसमा सबैको मुस्कान होइन, दुःख पीडा आफ्नो ठाउँमा होला, तर त्यहाँ हाँस्दाखेरि, त्यहाँ नाच्दाखेरि हामीले पाएको एनर्जी, हामीले त्यहाँ गएर पाएको एनर्जी देख्दा न ओहो हामी त्यही केही गर्नुपर्छ, केही गर्न सक्छौँ भन्ने खाले एनर्जी आएको थियो मलाई।
हो,
त्यही विषयमा हजुरले केही बोल्न चाहिरहनु भएको छ?
त्यो चाहिँ म्याम कस्तो हुँदो रहेछ भनेदेखि हामीले त्यो जुन भजन गाइरहन्छौँ त्यो भजन नारायण राम भन्ने दुईटा शब्द, यस्तो यस्तो शब्द भगवानको नाम राखेको छ कि त्यो नाम उच्चारण गर्दा हाम्रो स्वास्थ्यमा पनि इफेक्ट सहज हुन्छ, हाम्रो थेरापी हुन्छ। हामीहरूलाई त हामी दैनिक ओमकारेश्वरमा 365 दिनै दसैँको टिकाको दिनमा पनि म्याम छिटो छिटो टिका लाएर हामी भजन गाउन आउँछौँ।
ए दसैँको टिका दिन नि हो
दसैँको टिकाको दिन, तिजको दिनमा, कुनै पनि दिनमा हाम्रो 365 दिनमै हाम्रो त्यहाँ भजन हुन्छ। अब त्यो भजन हुने क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो एउटा टिम हुँदा केही मान्छे बाहिर गयो भने पनि त्यहाँ हुन्छ, तर हामीलाई थुप्रै निम्ताहरू आइरहने भएको हुनाले त्यो गएको दिन चाहिँ कुनै कुनै दिन चाहिँ त्यहाँ भएन छ भनेदेखि त्योदेखि बाहेक हामी सधैँ दिन, किन दुइटै टिम गइयो भने चाहिँ हाम्रो दुईवटा टिम चाहिँ एक्टिभ टिम छ, दुईवटा टिम जान सक्ने कम्तीमा। त्यसो हुँदाखेरि चाहिँ अनि त्यो दुइटै टिम कतै पर्दैन, वर्तमान एकै दिन त्यो लगन हुने रहेछ, त्यसै दिन जाम त यता नै निम्ताउँछ यता नै कहिलेकाहीँ एउटा यस्तोसम्म घटना चाहिँ एकै दिन हामीले चारवटा कार्यक्रम चार ठाउँमा भजन गाएको मलाई सम्झना छ।
है,
अनि त्यस भएको हुनाले चाहिँ 2 घन्टा त्यहाँ गाउने, त्यसपछि फेरि थानकोट गएर 2 घन्टा गाउने, त्यसपछि फेरि चाहिँ नि हामी कोटेश्वर गएर 3 घन्टा गाउने, अनि त्यो सेड्युल एकदम बनाएर अनि त्यसो गर्ने, अनि त्यो टाइपको हुन्छ। त्यसो हुने बेलामा कहिलेकाहीँ रोक्यो भने मात्रै, नत्र हामी गएर त्यो चाहिँ त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा पनि सुधार ल्याइरहेको हुन्छ। नारायण अधिकांश मान्छेहरू तपाईँको यो भगवान्को भजन गाउँदा हुन त सन्तुष्टिले पनि होला, त्यो म त त्यस्तो छुइनँ, अझ हाम्रो म्यामहरू अधिकांशहरू लगायत त्यो फेसमा एउटा त्यो एट्र्याक्सन चाहिँ त्यो भगवान्को नामको अथवा सन्तुष्टको कारणले होला त्यो चाहिँ आएको देख्छु म। एकदम ग्लो आउने, एकदम क्लियरिटी चाहिँ त्यस्तो चाहिँ मैले पनि पाएको छु।
ग्लो आउने अटोमेटिक नै।
दुःख
यसपालि हजुरलाई तिजमा घाटा लाग्नेवाला छ, किन भन्नुहोस् है, उहाँले भनिहाल्नु तिजमा पनि हामी त छिटो छिटो दसैँ तिहारमा पनि छिटो छिटो गरेर होइन भजन भन्छौँ भन्दा दिदीबहिनीसँग रमाउनु भन्दा पनि कहिले भजन जाने भनेर चाहिँ योपालि नै आत्तिने बेला भएको छ, किनकि तिज आइरहेछ है।
किन? एकदम
तिजको विशेष हजुरलाई शुभकामना, हजुरलाई पनि सर, किनकि मन्दिरमा हुनुहुन्छ,
हजुरलाई पनि एकदमै।
हजुर,
त्यो महिलाले मात्र मनाउनुपर्छ भन्ने हुँदैन, हरेक चाड हर सबैको लागि नेपालीको लागि छ, हाम्रो नेपाली चाडबाड भनेको।
होइन होइन,
अनि यो मैले वेद पुराण सरले भनिरहँदाखेरि वेद पुराण भागवत गीता नपढिकन भजन कीर्तन कतिको सम्भव छ? सम्भव छ छैन है?
सम्भव छैन म्याम, नपढिकन सम्भव छैन। किनभने अघि गुरुले भन्नुभयो जस्तो गीतमा शब्द यताउता पनि पुर्याउन मिल्छ, गीतलाई एउटा टुक्का मिलाउन मिल्छ भने नभएको कुरा चाहिँ भन्न पाइँदैन भजनमा,
मुकुन्दजी, हजुरले वेद पुराण भागवत पढेर होइन अहिले त एक एक शब्दहरू यो पानामा यति पेजमा यो लेखिया छ है भनेर हजुरले भन्नुहुन्छ, किनकि मैले हजुरको उहाँ जब म भजनमा आएको थिएँ मैले त्यो देखेको कुरा होइन, कतिको गाह्रो छ सम्झिन चाहिँ तिनीहरूलाई एकदमै। अब हामी त एउटा बुक पढ्यौँ भने यो क्लास कहिले सिद्धिएला हामीलाई भएको चाहिँ, जस्तो अब भागवत गीता त हामीले त्यति धेरै चिजहरू पढेको छैन, तर एउटा क्लासमा पढ्दा पनि यो कहिले सकिने यो क्लास, अब केही पनि याद छैन क्या, त्यस्तो हुने मान्छे।
हो।
अब यिनीहरू कति कस्तो गाह्रो छ सम्झिन।
अब यो अध्ययन गर्नुपर्छ म्याम, अलिकति आफूलाई चाख भयो भनेदेखि र आफूलाई इन्ट्रेस्टको विषय भने त्यो हुन्छ।
हजुर।
अब यो अध्ययन चाहिँ अध्ययनै गर्नुपर्छ, किनभने यो चाहिँ हाम्रो धर्म संस्कृतिसँग पनि, धर्मसँग पनि संस्कृतिसँग पनि जोडिएको कुरा हुनाले कति कुरा चाहिँ तपाईँले किन तोडमोड गरेर भन्नुभयो भन्ने खालको पनि भोलि आउने भएको हुनाले हामीले अध्ययन गर्न जरुरी छ। अध्ययन गर्नु जरुरी छ, त्यो एउटा कुरा त्यसरी हामीले भन्नुपर्छ, अलिकति मिहिनेत गरेर पढेर। जस्तै उदाहरणको लागि राम चाहिँ 14 वर्ष वनवास गएका थिए, राम 10 वर्ष वनवास गए भनेर भजन गाउन पाइँदैन,
भन्न मिलेन नि।
पाइँदैन।
त्यो पाइँदैन, त्यही कुरा भन्नुपर्ने हुन्छ। त्यसकारण त्यो अध्ययनको जरुरी छ। अब यसै क्रममा हाम्रो अब कुराको कति बेलासम्म हाम्रो होला, एउटा दुईवटा भजन मिल्यो भनेदेखि हामी हजुर हजुर हो,
त्यो पक्कै म ल्याउँछु। मैले सोचिरहेको थिएँ, अनि मैले हजुरलाई भजनको एक टुक्का गाइदिनुहोस् भन्न लागेको थिएँ। मैले के सोचेँ भने भजन जहाँ पाएँ त्यहीँ सुरु गर्नु मिल्छ कि मिल्दैन भन्ने म अलिकति कन्फ्युज भएर मैले उ गरेँ, एक टुक्का गाइदिनुहोस् न, हजुरले निकालिहाल्नु भयो कुरा।
हस्, धन्यवाद है।
हजुर हजुर
अब भजन गाउन मिल्छ, किनभनेदेखि भगवान्को भजन जहाँ पनि गाउन मिल्छ, भगवान् सम्झिन जहाँ पनि मिल्छ।
हजुर मिल्छ।
किनभनेदेखि भगवान् र भक्त भन्ने कुरा चाहिँ सिक्काको दुईटा पाटा जस्तो हो।
हजुर।
त्यो सिक्काको दुईटै पाटा नभई त सिक्का बन्दैन कि, यतापट्टि र यतापट्टि दुईटा चाहिन्छ। त्यस्तै भक्त र भगवान्को सम्बन्ध त्यस्तै हो। भगवान् नभई भक्त हुँदैनन्, भक्त नभई भगवान् हुँदैनन्। त्यसै कारणले गर्दाखेरि जहाँ पनि भगवान्लाई स्मरण गर्न, अभर आपत पर्दा, सजिलो हुँदा, दुःख हुँदा, सुख हुँदा, यहाँ चाहिँ कस्तो अलिकति छ भने आपत परेपछि मात्रै भगवान् सम्झिने होइन। तपाईँको चाहिँ नि हे भगवान् लौ न मैले कहीँ बाटो पाइनँ भन्ने हुन्छ। बाटो पाउँदा खुसी हुँदै भगवान् सम्झिनु पर्यो कि भगवान् मैले यो चिज प्राप्त गरेँ भनेर पनि भगवान् सम्झिनुपर्छ।
हो हो हो।
अदृश्य शक्ति एउटा, अहिले कतिले प्रकृति हो त्यो त भन्छन् कि प्रकृति भने भगवान् हो।
आज हामीलाई यो अक्सिजन हेर्नुहोस् त, यत्रो कोरोनामा तपाईँको यो अक्सिजन मान्छेले कति कति पैसा तिरेर कति विकसित देशहरूमा अक्सिजनलाई, हाम्रो यस्तो नेपाल फेरि यस्तो राम्रो चाहिँ एउटा तपाईँको यो इन्भाइरोमेन्ट छ नेपालमा, यस्तो राम्रो प्रकृतिले हामीलाई एउटा वरदान दिएको देश हो यो नेपाल। यो चाहिँ ऋषिहरूको तपोभूमि यो नेपाल।
हजुर।
तपाईँको चाहिँ नि तप गर्नलाई यहाँ छुट्टै एउटा ऊर्जा आउँछ भनेर चाहिँ नि तपाईँको हाम्रो यस्तो देश छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ भजन जति बेला पनि गाउन मिल्छ, जहाँ पनि गाउन मिल्छ, सुत्दा उठ्दा खाँदा बस्दा जहाँ पनि भगवानको भजन गाउन मिल्छ। तर मन पवित्र हुनु पर्यो, पवित्र भावले गाउनु पर्यो। मैले एउटा टुक्का गाउँछु, अब यहाँ खैँजडी छैन, हजुरहरूले पनि साथ दिनु होला, उहाँ म्याम त एकदम हुनै हुनुहुन्छ होइन।
हजुर, हस्। हजुर, हजुर। हजुर।
अब भजन हामीले भजन गाउँदाखेरि हाम्रो धर्म संस्कारमा पहिला गणेशलाई सम्झिने भन्ने कुरा हुन्छ। त्यस कारणले पहिला गणेशको भाडा मैले सुरु गरेँ। हाम्रो यो चाहिँ लोक भजनमा भजन विभिन्न प्रकारका हुन्छन्। हामीले गाउने टाइपको ठाडो लोक भजन भन्छौँ हामी, चुटका टाइपको पश्चिम हाम्रो नेपालको पश्चिम भेगमा अलि बढी गाइन्छ भने यो पूर्वतिर हामीहरूले गाइरहने भजन मैले एक टुक्रा सुनाउँछु,
हस्।
कस्तो होला?
एकदमै राम्रो हुन्छ, एकदमै राम्रो, किनकि सुनिया भएर मलाई त्यो एकदम 100% छु म। हजुर,
राम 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 नारायण,
हरि हरि।
हे दैव जय गुरु गणेश, हर हर जय गुरु गणेश,
हे हर हर जय गणेश, हो जय गुरु गणेश, हरे राम जय गुरु गणेश, हो
जय गुरु गणेश, हरे राम जय गुरु गणेश। हो शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश, हो हरे राम शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश नारायण।
हे हर हर शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। हरि हरि
राम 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 नारायण, हे दैव मनमा नारायण, मनमा नारायण, हो मनमा नारायण, हरे राम मनमा नारायण, हो मुखमा बसुन सरस्वती मनमा नारायण, हे हरे मुखमा बसुन सरस्वती मनमा नारायण।
हरि हरि। हे हाम्रो पनि मनमा नारायण, हो मनमा नारायण, हरे राम मनमा नारायण, हो सरस्वती मनमा नारायण, हे नारायण मा बसुन सरस्वती मनमा नारायण।
हस्, धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो। यो भगवानको नाम त्यही माथि यति मिठो शब्दमा है, धेरै सुन्दा धेरै आनन्द आउँछ।
हजुर,
धर्मले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ। अब मान्छेले धर्म मान्नलाई नै धेरै बिजनेस पनि गरेका छन्, धर्मलाई नाम लिएर बिजनेस पनि गरेका छन्।
हो
धर्म गर्ने मान्छेले कसैले आफ्नो जिन्दगी साधु सन्त भनेर पनि सकाएको छ होइन।
हो
धर्मलाई हरेक हिसाबले व्याख्या गरिएको छ, तर कसैले चाहिँ यसलाई बिजनेस बनाएर कमाउको भाँडो पनि बनाए। आजकल धर्ममा विश्वास गर्नलाई कतिको गाह्रो, अनि मान्छेहरूले अहिले भक्त हजुरले गरिरहनु भएको भजनहरू छ, भक्तहरू कोही पनि यस्तो आउँछन् होला, यो पनि बिजनेस हो कि भन्नेहरू पनि होलान्। त्यस्तो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, यो थुप्रैले त्यही गरिरहेका छन्। यो अब युगको कलियुगको प्रभाव अथवा पश्चिमा सङ्गीतिको यो चाहिँ सङ्गतको प्रभावले पनि हो कि भन्ने पनि छ। तर कस्तो हुन्छ नि, जसलाई साँच्चीकै यो चाहिँ हाम्रो धर्मसँग जोडिएको कुरा हो, यसको संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर लागिरहेकाहरू चाहिँ हामीले यसलाई कमाउने भाँडो बनाएका छैनौँ। अब तपाईँको तर कस्तो छ भनेदेखि अब हामी आफ्नो आफ्नो पेसा गरेर सबैजना आफ्नो पेसा गरेर हामी खाइरहेका छौँ। तर पनि तपाईँको अब हामीलाई भजनको लागि निम्ता आउँछ, निम्ता आउँदाखेरि अब हामी कतै जानुपर्दा अब त्यहाँका गाडी भाडा इत्यादि म्यानेजका कुराहरू चाहिँ हुन्छन्। अब त्यो हामीले त्यसैले जीविकोपार्जन चल्ने भएको छैन। तर तपाईँको चाहिँ नि अब केही रकमहरू उहाँहरूले हामीलाई दक्षिणा स्वरूप दिनुहुन्छ, दिएको कुराहरू हामीले स्वीकार्ने गरेका छौँ होइन।
हजुर हजुर।
तर यसैलाई कमाएर हामीले यति पैसा भयो भने हामी यो गर्छौँ, हामीलाई यति दिनुहोस् भनेर त्यस्तो चाहिँ हामीले गर्दैनौँ, त्यस्तो खालको चाहिँ गरिरहेका छैनौँ। तर एउटा यो यसलाई पेसा नै बनाएर यसैले जीविकोपार्जन चलाउने चाहिँ अहिलेसम्म सम्भव भएको छैन हामीहरूको चाहिँ।
जीविकोपार्जन चलाउन नै भनेर गरेकै कुरा होइन, होइन?
हजुर, हो, सन्तुष्टिको लागि।
आफ्नो मनको शान्तिको लागि, सन्तुष्टिको लागि सुरु गर्नुभयो हजुरहरूले भजन कीर्तन। अब आएको सहयोग भनेको मन्दिरलाई पनि चाहियो, सबै व्यवस्थापनलाई पनि चाहियो, हरेक चिज हेर्न पर्ने त हुन्छ, आफ्नो पाटो छँदैछ।
हो
तर भगवान्कै नाममा त्यस्तो व्यापारै गर्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ? धर्मको नाममा व्यापार गरेको के कतिको फलिफाप होला मुकुन्दजी?
होइन, व्यापार गर्ने भए व्यापार गर्ने पाटै अर्को छ, धर्मको नाममा व्यापार गर्नु गलत हो। त्यस्तो प्रवृत्तिहरू पनि कति छन्, तर त्यो उजागर हुन्छ अलि पछाडि। अर्को कुरा सहयोगहरू आउने कुरा भने चाहिँ हाम्रा वाद्यवादनका कुराहरू, खैँजडी, मजुरा, मृदङ्ग, मादल आदि इत्यादि यिनका कुराहरूलाई पनि त्यो सहयोग गर्नुभएको छ। त्यो सहयोग एउटा पाटो धर्मको, त्यो त यो धर्मलाई जोगाउनको लागि, भजन जोगाउनको लागि हामी चाहिँ काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्त नगरमा हाम्रो ओमकारेश्वर मन्दिर छ। त्यहाँ चाहिँ हाम्रो तारकेश्वरको मेयर साहब लगायत हाम्रो तारकेश्वरको चाहिँ नि 2 नम्बरका वडा अध्यक्षले असाध्यै हामीलाई सहयोग गर्नुभएको छ, साह्रै राम्रो सहयोग गर्नुभएको छ। उहाँले वाद्यवादनका सामग्रीहरू किनिदिनु भएको छ। सबै हामीलाई हामी सन्तुष्ट छौँ। तर हामी चाहिँ व्यापारिक तरिकाले हामी यति पैसा कमाउँछौँ, यहीँबाटै हाम्रो जीविकोपार्जन चल्छ है भन्ने तरिकाले चाहिँ हामी लागेका छैनौँ। तर यद्यपि त्यसो भनिरहँदाखेरि हामी चाहिँ नि कतै जाँदाखेरि तपाईँहरूको वाद्यवादनको लागि यति 5000 रुपियाँ हामीले सहयोग गरेका छौँ, आउन जान तपाईँहरू गाडी यातायातको लागि हामीले यति गरेका छौँ भन्ने कुरा चाहिँ हामीले एक्सेप्ट गरिरहेछौँ।
दुर्गाजी, हजुरहरूको ओमकारेश्वरमा धेरै प्रतिभाहरू छन् है, त्यो सायद मैले भनेर पनि सम्भव नहोला त्यति मैले प्रतिभाहरू देखेँ।
एकदमै।
हजुरहरूको पञ्चेबाजाको टोली भयो होइन, पञ्चेबाजा पनि हजुरहरूमा हुन्छ। सरले भने जस्तै लोकदोहोरी पनि कहिलेकाहीँ गाइन्छ भन्नुभयो, त्यो दोहोरी सुन्ने मौका पनि हामीलाई पक्कै मिल्छ होइन। अनि साथसाथै हजुरहरूले अब एउटा सानो बच्चादेखि लिएर महिला नेतृत्व गरेर हजुरले महिलाको पनि पुरुषको पनि अलग अलग यो भजनमा टोली पनि छ होइन। यो हजुरहरूको ड्रेस लगायतको गरेर धेरै कुराहरू यसमा समेटेको मैले देखेँ। यो समेट्दाखेरि ओमकारेश्वरलाई आगामी दिनमा चाहिँ के एउटा यो भजन टोली मात्र नभएर यसलाई कस्तो संस्था बनाउने हजुरहरूको इच्छा छ?
अब कस्तो भने महिलाको छुट्टै पुरुषको छुट्टै भन्ने चाहिँ भएन। कस्तो भने महिला पुरुष चाहिँ हामी एउटा ओमकारेश्वर भनेको एउटा ब्रान्ड हो, ओमकारेश्वर भजन समूह भनेको एउटै भजन समूह हो।
हजुर हजुर।
त्यो भएको हुनाले हामी महिला पुरुष सँगसँगै नै छौँ। अब कहिलेकाहीँ महिला दिदीबहिनीहरू मिलेर पनि गाइन्छ भने महिला पुरुष हामी चाहिँ सबै समान नै सँगै गाइन्छ, एउटै टोली टिममा गाइन्छ। त्यो भएको हुनाले भोलिको दिनमा अब अहिले हाम्रो दिदीबहिनीहरू धेरैजनाले पञ्चे बाजाको टिम छ, बाजा चाहिँदाखेरि कति ठाउँबाटहरू आइरहँदाखेरि यो हाम्रो ओमकारेश्वरको चाहिँ बाजा राम्रो छ भनेर पनि धेरै ठाउँबाट निमन्त्रणा आउँदाखेरि हाम्रो टिमले बाजा पनि बजाउनु भएको छ। लोकगीतको लागि चाहिँ हाम्रो गुरु हुनुहुन्छ, म चाहिँ खास लोकगीत गाउँदिनँ, मलाई त्यति आउँदैन। त्यसका
यो जस्तो कि अब हजुरले भने जस्तै धेरै कुराहरू त छ, तर आगामी दिनहरूमा यो भजन मात्र नभएर केही अलग के के होस् हुन्छ नि एउटा इच्छा, जस्तो कि ओमकारेश्वरबाट एउटा भजन नृत्य भइहाल्यो, हजुरहरूले धेरै चिजहरूलाई समेट्नु भएको छ।
हजुर हजुर
यो त साथसाथै हजुरहरूले गर्नुभएको एउटा सफलता होइन।
हजुर
हजुरलाई अहिले ओमकारेश्वरले एउटा महिला नेतृत्वको हिसाबले दिइरहँदा पनि एउटा सम्मान दिँदाखेरि, एउटा पद दिँदाखेरि यो भनेको त दुर्गा लामिछाने बाट अलग पाएको पहिचान हो नि त होइन। भजनमा जोड्नु भयो, ओमकारेश्वरमा जोड्नु भनेको कुनै पनि व्यक्तिले नामको अगाडि या पछाडि केही चिज पाउँछ भने त्यो पद मानिन्छ होइन। त्यस्तो गरी म दुर्गा लामिछाने, म ओमकारेश्वरको यो व्यक्ति भन्न पाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ हजुरलाई?
एकदमै खुसी, एकदमै गर्व महसुस हुन्छ।
हजुर।
एउटा धार्मिक संस्थामा भएर धेरैजनाको माया पाइरहँदाखेरि संस्थागत हिसाबले पनि एउटा सुरुदेखि जोडिएर यहाँसम्म आफ्नो कामहरूलाई सकेर भ्याएर पनि यसरी हाम्रो संस्थामा चाहिँ आबद्ध भइरहँदाखेरि दिनुभएको जुन सम्मान माया एकदमै गर्व लाग्छ। यो काम जति गर्न सकेको छु आज योभन्दा धेरै भोलि गर्न सकौँ, धेरै अगाडिसम्म बढ्न सकौँ। महिला दिदीबहिनी हामी सबैजना एकजुट भएर नै लागिराख्न सकौँ। महिला पुरुष सबैजनाले जसरी गरिरहेको छौँ, भोलि चाहिँ भन्दै जाँदाखेरि देश विदेश, देशमा मात्रै नरहोस्, देश विदेश हाम्रो गुरुले भन्नुभयो, हाम्रो अमेरिकाको सङ्ग्रहालयमा पनि हाम्रो भजन गुन्जिएको अवस्था हुँदाखेरि त्यहाँनिर भजन गुन्जिँदाखेरि त हाम्रो टिमको गुन्जियो होइन, गुरुले गाइरहँदाखेरि हाम्रो नाच गुन्जियो होइन। त्यो हुँदाखेरि चाहिँ सबैजनाको एउटै साथ सपोर्ट र टिम जुन समूह छ, एकजनाले गाएर नहुने, एकजनाले नाचेर नहुने, एकजनाले खैँजडी बजाएर नहुने टिम भएको हुनाले सबैजनाको सामूहिक रूपमा एकदम यो जुन मिल्ती छ हैन, जुन ऐक्यबद्धता छ, एकता छ, त्यो भइरहँदाखेरि यही टिम यसै गरी चाहिँ भोलि अघि धेरै अघिसम्म बढ्दै जाँदाखेरि ओमकारेश्वर भनेको चाहिँ एउटा ब्रान्ड हो।
एकता छ,
यहाँ चाहिँ जे चाहिँदा पनि छ, जस्तै भजन पनि छ, चुट्का भजन पनि छ, खैँजडी भजन पनि छ, बाजा पनि छ, दोहोरीहरू गाउनु पर्दाखेरि गीतहरू पनि छ। भनिरहनु पर्दाखेरि त ओमकारेश्वरलाई सम्झिनलाई त सम्झिसकेपछि त धेरै चिज छ नि त।
धेरै चिज छ।
त्यो
मुकुन्दजी, म हजुरतिर आएँ होइन। अब हजुरको नाम देश विदेशमा एकदम चर्चामा पनि आइसकेको नाम, यस्तो होइन कि हजुरको व्यक्तित्वले व्यक्तिले मात्र होइन कि देशले पनि चिनिसकेको, अन्तर्राष्ट्रियमा पनि हजुरको चर्चा आइसकेको छ। ओमकारेश्वर टिमै भए पनि नेतृत्वमा हजुर हुनुभयो होइन, त्यसरी मैले समेटेँ हजुरलाई। यो कसरी म भन्दा र हामी भन्दामा कतिको सन्तुष्टि?
यो धेरै मैले जहिले पनि मेरो एउटा नारै हो म्याम, म त्यहाँ जाँदाखेरि पनि मैले के भने भने म भनियो भने व्यक्तिवादी चरित्र भयो भने त्यो सीमित रहन्छ, हामी भइयो भने चाहिँ त्यो हामी भएर गरेको काम चाहिँ सक्सेस हुन्छ भन्ने एउटा मेरो विश्वास। अर्को कुरा हामीले ओमकारेश्वरमा त्यही हामी भने फेरि यो भजन चाहिँ फेरि म भनेर हुँदै हुँदैन, यो भजन चाहिँ यो टिम हो, समूहगत यो चाहिँ भएको हुनाले मैले एउटाले भजन भट्ट्याउँदै बाटोमा हिँडेर केही अर्थ रहेन, तर हामी सबैजना बाटैमा भन्दै हिँड्यौँ भने पनि त्यहाँ वाउ हुन्छ कि।
छैन।
त्यस कारणले गर्दाखेरि चाहिँ यो टिमवर्क हो, यो समूहगत भएको हुनाले सबैको आफ्नो आफ्नो ठाउँबाट उत्तिकै then रहन्छ, भट्ट्याउनुको त्यत्तिकै, अनि उता उठाउनेको भजन उठाउने गरेर भन्छौँ हामी, उहाँहरूको त्यत्तिकै, अनि नाच्नेहरूको त्यत्तिकै महत्त्व हुन्छ। र हाम्रो एउटा ओमकारेश्वरमा सपना छ, हाम्रो सपना यस्तो होस् कि त्यहाँ अहिले उहाँले पनि भन्नुभयो, हाम्रो म्यामले पनि, हामी त्यहाँ दोहोरी गीत पनि गाउँछौँ होइन, अब दोहोरी पनि त्यहाँ छ, त्यहाँ बाजा पनि छ। त्यो कसरी सम्भव भयो भने हाम्रो नगरपालिकाले, हाम्रो वडाले हामीलाई थुप्रै सहयोग गरे, त्यो बाजा दिएर वडा अध्यक्षले हामीलाई सहयोग गर्नुभयो। तपाईँहरूलाई के चाहिन्छ वाद्यवादनको आउनुहोस् है, प्रक्रियागत रूपमा आउनुहोस्, अब हामी तपाईँलाई चाहिँ सहयोग गर्न तयार छौँ। किनभने नेपालको काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका भनेर नै भजन हब हो है, यो भजन हब भएको चाहिँ नगरपालिका हो भनेर चिन सबैभन्दा नेपालमा एउटै नगरपालिकामा सबभन्दा धेरै भजन छ भने सायद तारकेश्वरमा नै भजन टिमहरू होला। त्यहाँ नजिक नजिक जरङखुमाई छ, हामी त्यहीँ गाउँछौँ, हामी त्यहाँ पुरानो गुहेश्वरीमा गाउँछौँ, गुप्तेश्वरमा तपाईँको गरी थुप्रै भजन समूहहरू भएको ठाउँ भएको हुनाले अब यो आकर्षणको केन्द्र पनि भइरहेछ।
हजुर हजुर।
र हामीले यो आगामी बजेटमा हाम्रो एउटा म यहीँबाट हाम्रो वडा अध्यक्षलाई एकदम धन्यवाद पनि भन्न चाहन्छु, भजन प्रतियोगितात्मक कार्यक्रमको लागि केही बजेट रकम उहाँले छुट्याइदिनु भएको छ। हामी हिजो अस्ति मात्रै गएर पनि बुझेर आयौँ र फेरि हामीले एउटा भजन प्रतियोगितात्मक कार्यक्रम गर्दैछौँ। त्यसको लागि पनि हामीले तारकेश्वरमा शान्तिधाम मा चाहिँ हामीले सायद त्यहाँ हामी कार्यक्रम गर्छौँ होला। त्यस कारणले त्यो प्रशासनबाट पनि हामीलाई सहयोग छ, पर्यटन मन्त्रालय पर्यटन बोर्डबाट पनि हामीलाई थुप्रै सहयोगहरू भएर हामीले भजन प्रवर्धन कार्यक्रम राखेर पुरस्कार वितरणको पनि कार्यक्रम गऱ्यौँ, हामीले त्यसरी पनि गरेको अनुभवहरू छ। त्यस कारणले ओमकारेश्वरको हाम्रो सपना भनेको त्यहाँ चाहिँ एउटा यस्तो चिज होस्, ओमकारेश्वरभित्र जाँदाखेरि त्यहाँभित्र छिरिसकेपछि मान्छेलाई एउटा आनन्दको अनुभव होस्। के मानेमा भनेदेखि यहाँभित्र गइसकेपछि साँझमा गयो भने भजन गुन्जिरहेको हुन्छ। तिजको विषय उठाएको थियो, हामी तिजमा दिनभरि गीत गाउँछौँ, बेलुका भजन गाउँछौँ दिनभरि तिज के। अझ हामीले त के पनि भन्छौँ भने दिदीबहिनीहरूलाई भजन गाउने आज चाह हो भने मात्रै, नत्र गीतैमा सीमित गरिदिउँ अथवा तपाईँहरूको इच्छा अनुसार गरौँ है भन्ने। त्यहाँ चाहिँ छुट्टै भजन महिला टिम र छुट्टै पुरुष टिम छैन, हामी उस्तै हो, उत्तिकै हामी चाहिँ हाम्रो then छ। त्यसकारण हामी महिला र पुरुष भन्दैनौँ है, हामी भजन गाउँदा हामी मात्रै आत्मा हेर्छौँ, किनभने त्यो उसको अनुहार के हो, यो चाहिँ नि लिङ्ग के हो, हामीलाई त्योसँग मतलब भएको हुँदैन कि म भजनमा डुबिरहँदाखेरि मैले जहिले पनि भन्छु, म तपाईँहरूको अनुहार याद गरेँ हुँदैन, यहाँ आत्मा मात्रै याद गरे हुन्छ है, एउटा ज्योति त्यहाँ छ, त्यो चिज चाहिँ मलाई जस्तै तपाईँलाई हुन्छ, मैले जे भन्छु तपाईँले गर्न सक्नुहुन्छ भन्ने छ।
एक हो। हजुर।
र हामी महिला पुरुष भन्दाखेरि नै एउटा फुलको माला जस्तो बने जस्तो मलाई अनुभव हुन्छ, किनभने बुवा हामी यङहरू अनि महिला दिदीबहिनीहरू सबै मिसिएर हामी गाउँछौँ। अझ हामी छेउछेउमा बसिरहनु भयो भने तपाईँलाई बिचमा ल्याएर राख्दा अझ सहज हुन्छ कि यसो गर्दा चाहिँ राम्रो हुन्छ कि उसो गर्दा राम्रो हुन्छ, दिदीबहिनीहरूको सरसल्लाह अनुसार दाजुभाइहरूको सरसल्लाह अनुसार चाहिँ हामी चल्छौँ। र ओमकारेश्वर यस्तो एउटा टिम हो, यस्तो समूह एउटा, त्यहाँ बाजा पनि पाइन्छ, त्यहाँ गीत पनि दोहोरी गीत पनि गाउँछन्, अनि त्यहाँ त्यसको ब्रान्ड मेन चाहिँ ओमकारेश्वर भजन हो, एक नम्बर खैँजडी भजन चाहिँ हाम्रो एक नम्बर हो भनेर चाहिँ हामीले देशमा त हामी फैलाइरहेका छौँ।
भजन हो, खैँजडी भजन नै हो।
माया गरिदिनु भएको छ दर्शकहरूले, अझ पनि माया गरिदिनुहुन्छ भन्ने आश छ भने हजुरहरूको मिडिया मार्फत हामी देश विदेशमा पनि यो फैलाउने हाम्रो इच्छा छ।
कुरा गर्दा गर्दै हामीले लामो समय लिइसकेका छौँ। लामो समय लिँदिनँ भन्दा भन्दा कुरा फेरि कति मिठो मिठो आइरहेको छ, जो सकाउनै मन लागेको छैन होइन। त्यसमा विशेष मैले एउटा कुरा के जोड्न चाहेँ भने महिला दिदीबहिनीहरूको लागि अब मन्थली प्रब्लम हुन्छ होइन, इन्सुरेन्सको प्रब्लमको लागि त्यतिखेर भजन चाहिँ गाउन मिल्छ कि मिल्दैन, कतिपयले भनिरहनु भएको हुन्छ क्या कि अहिले त टिकटक नै भाइरल छ होइन, नेपालीहरूले विशेष गरी अब टिकटकमै दिन बिताउनु भएर त्यो चिज पनि कतिको जिज्ञासा हुन्छ, त्यसको लागि थोरै भनिदिनुहोस् न।
अब यो चाहिँ हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको कुरा भएको हुनाले अनि हाम्रो संस्कारमा हाम्रो धर्ममा मेन्सुरेन्सलाई 4 दिन चाहिँ कम्तीमा बार्ने भन्ने भएको हुनाले अहिलेसम्म मलाई जानकारीमा पाएअनुसार हाम्रो महिला दिदीबहिनीहरूले त्यति बेला 4 दिन चाहिँ गाउनुहुन्न, मन्दिरमा प्रवेश नगर्ने, पूजा नगर्ने भन्नुहुन्छ।
हजुर हजुर, आउनुहुन्न,
हामीहरूले तपाईँहरू नआउनुहोस् या आउनुहोस् यस्तो भनेका छैनौँ, तर महिला दिदीबहिनी आफैले 4 दिन त हामीलाई असहज पनि हुन्छ, नाच्न ओर्न पनि हामीलाई अलिकति समस्या हुन्छ, शारीरिक समस्या पनि हुने भएको हुनाले अब कतिको अलिकति पेट दुख्ने अथवा के यस्ता कुराहरू पनि भएको हुनाले हामी 4 दिन आउँदैनौँ भन्नुहुन्छ।
छैन। हो।
र हाम्रो त्यहाँ थुप्रै भएको हुनाले अब उहाँ नआउँदा अर्को आउने, अर्को नआउँदा अर्को आउने गरेर पनि हामीले कार्यक्रम चलाइरहेका हुन्छौँ। अनि जस्तै फेरि अब हामी सत्यनारायण पूजामा जान्छौँ, वर्तमानमा जान्छौँ, त्यो शुभ कार्यमा जाँदाखेरि 4 दिन चाहिँ कम्तीमा हामी नजाने है भनेर उहाँहरू आफै आउनुहुन्न।
हो।
हामीले भन्दा सहज रूपमा अहिले त भन्न त्यस्तो समस्या पनि छैन। अब तपाईँ हामी सोध्छौँ पनि किन आउनुहुन्न, स्वस्थ हुनु भएन के सन्चो भएन भन्दाखेरि होइन मेरो चाहिँ यो पिरियडको समय भएको हुनाले म आउन सकिनँ है गुरु, म 4 दिन आइनँ है भन्नुहुन्छ उहाँहरूले। अब हामीले बुझिहाल्छौँ, आज 2 दिन भयो सहज भन्नुहुन्छ, अहिले त सजिलो पनि छ, आज मेरो 2 दिन भयो, अब गाह्रो थियो, अहिले त्यस्तो छैन।
हो, सजिलो छ। पहिला गाह्रो थियो यो कुराहरू उठाउनलाई धेरै।
हामीलाई चाहिँ अब सबैले बुझी पनि सक्नु भएको छ, सबैलाई हुने कुरा नै पनि यो प्रकृतिको कुरा।
हजुर हजुर हजुर।
अनि अब म आज 2 दिन भयो, अरू 2 दिन आउँदैन है गुरु भन्नुहुन्छ, ए त्यसो भए उहाँको ठाउँमा अर्को राख्नु पऱ्यो, उहाँ आउनु भ्याउनुहुन्न अरे सर, र हाम्रो त्यो कुरा भइहाल्छ। र 4 दिन चाहिँ मन्दिरमा प्रवेश गरेर खैँजडी भजनै चाहिँ हामी गाउँदैनौँ भन्ने खालको हाम्रो दिदीबहिनीहरूले त्यही भन्नुहुन्छ, हामीले पनि स्वीकारेका छौँ त्यो कुरालाई।
यो कार्यक्रमको म अन्त्यतिर आइसकेको छु। लामो कुरा, मिठो कुरा, छुट्नै मन नलागेको कुरा, तर सबै चिजलाई हेरेर हामीले समय हेरेर पनि यो कार्यक्रम चाहिँ सकाउनु पर्ने हुन्छ। त्यसरी गरी मेरो एउटा लास्ट क्वेसन मनमा लागिरहेको थियो, केही कुरा छुट्यो होला, केही कुरा छुट्यो होला भने विशेष कुराहरू नछुटोस् भन्ने मेरो इच्छा। हामीले ओमकारेश्वरमा जहाँ शिव भगवानको मूर्ति छ होइन, त्यसलाई त अब हिन्दू धर्मको हिसाबले राखिहाल्यौँ, तर हामीले त्यसको अपोजिट साइडमा बुद्ध भगवानको पनि एउटा स्थापना गरिएको छ, त्यसलाई चाहिँ अलिकति प्रस्टाइदिनुहोस् न गुरु।
हाम्रो चाहिँ कस्तो भने अहिले समावेशी समाज, समावेशी संविधान, हाम्रो देश कानुन पनि।
हजुर।
अनि अर्को कुरा चाहिँ के हो भने फेरि गौतम बुद्ध भनेको चाहिँ विष्णु भगवानको नवम अवतार हो भनेर हामीले त्यही हामीलाई ज्ञान छ। अनि त्यस भएको हुनाले ब्रह्मा विष्णु महेश्वर एकबाट तीन र तिनबाट एकै हुने हुन्। कार्य विभाजनको कारणले ब्रह्मा विष्णु महेश्वर भनेर बनाइएको, उहाँहरू एकै हो, एकैबाट तीन हुनुहुन्छ, उहाँ कोही ठुलो र कोही सानो हुनुहुन्न, एउटा कुरा। अनि विष्णु भगवानकै विभिन्न समयमा जब पृथ्वीमा अधर्महरू बढ्दै जाने क्रममा विभिन्न अवतारहरू लिएर अनि त्यहाँबाट पृथ्वीको रक्षा, धर्मको रक्षार्थ उहाँले अवतारहरू धारणा गरेर प्राणी मात्रको कल्याणको लागि चाहिँ लागिरहने भएको हुनाले उहाँकै अवतार विष्णु भगवानकै नवम अवतार बुद्ध भएको हुनाले यतापट्टि बुद्ध भगवान राख्दाखेरि अब हाम्रो सबै समुदाय पनि समेटिने कुरा भयो। अनि बुद्ध भगवान जसले बुद्ध धर्म मान्दछ, बुद्ध धर्म मान्नेले हिन्दूलाई पनि सम्मान गर्ने एउटै लगभग सिमिलर हो यो। अनि हामी हिन्दू धर्म मान्नेहरूले पनि बुद्धलाई पूजा गर्ने, विष्णुको नवम अवतार हो भनेर पूजा गर्ने भएको हुनाले अनि त्यहाँ कति नेवार समुदायहरू, कति तामाङ समुदायहरूले पनि हामी त बुद्ध धर्म मान्थ्यौँ, हाम्रो पनि सम्मान गरेर उहाँले गौतम बुद्धको पनि यहाँ राखिदिनु। फेरि अर्को गौतम बुद्ध हाम्रो देशको शान पनि हो, किनभने उहाँ हाम्रो नेपालमै लुम्बिनीमा जन्मिनु भएको हुनाले, शान्तिको प्रतीक हुनुभएको हुनाले उहाँले दिएका सन्देशहरू गौतम बुद्धलाई देख्दाखेरि सादा जीवन उच्च विचार भन्ने चाहिँ हामीले पढेका कुरा आइहाल्छ कि माइन्डमा।
हजुर, शान्तिको प्रतीक। हजुर।
अनि त्यहाँदेखि त्यो चिज पनि एउटा त्यो भाइब्स पनि मान्छेमा त्यहाँ छिर्दाखेरि आहा शिव भगवान्को यहाँ अगाडि ठ्याक्क यता गेटमा यता गेटबाट छिर्यो भने गौतम बुद्धको पनि त्यो मूर्ति पनि एउटा राख्दाखेरि अनि समुदायलाई पनि समेटियो, हाम्रो धर्मलाई पनि असर नगर्ने भयो भन्ने तरिकाले समग्र हिसाबले चाहिँ त्यो दुइटै राखिएको।
भनेपछि त्यसको विशेषता हजुरहरूले यसरी बुझ्नु पर्यो होइन।
हजुर
तारकेश्वरमा यति ठुलो भजन छ भनेर त निकैलाई नै ज्ञान छ, तैपनि हजुरले हजुरको विशेषताबारे यति धेरै कुरा गरिसक्नु भएको छ। खैँचडी भजनलाई कसरी लिन सक्नुहुन्छ, धर्ममा नलाग्ने तर धर्ममा लाग्न इच्छा भएर कति कुरा ज्ञानै हुँदैन मान्छेलाई कि धर्म कसरी सुरु गर्ने।
हो।
अब जस्तो कतिपय व्यक्तिहरूलाई पढाइ लेखाइ घर गर्दाखेरि यो धर्म चाहिँ कसरी लाग्ने होला, लाग्ने चिज हो कि आफै आउने भाव हो कि भनेर कतिलाई थाहा छैन। यो थोरै भनिदिनुहोस् न गुरु, धर्ममा आउनको लागि, धर्ममा लाग्नको लागि, भगवान्प्रति भरोसाको लागि के गर्नुपर्छ व्यक्तिले?
अब अहिले चाहिँ विशेष गरेर अहिले हजुरले उठाउनु भएको जस्तो धर्ममा चाहिँ ठक्कर खाएपछि मात्रै जानुपर्छ कि भन्ने कतिको मानसिकता छ, दुःख पाएपछि चाहिँ कहीँ बाटो नपाएपछि भगवान् कहाँ जाने हो कि भन्ने, यो चाहिँ बिल्कुल होइन।
हो।
यो चाहिँ धर्म भन्ने कुरा एउटा विश्वास गर्नु पर्यो र तपाईँको धर्म भन्ने अनुशासन हो होइन। धर्म अनुशासन हो, तर ज्ञान भन्ने चिज चाहिँ ज्ञान एउटा भयो भने, किनभने यो हामीले कसरी सोच्नु पर्यो भने मनुष्य जीवन कसरी सृष्टि भएर के प्रयोजनका लागि मनुष्य जीवन बनेको होला। यो चाहिँ तपाईँको विद्या सुन्न भनेर ती कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर या त बनिए बाला भिरी के फल, मन्त्रै जप्न भनेर यो जिब्रो बनियो नस्वादका खातिर, यो चोला उपकार निम्ति बनियो सिँगारमा के छ र भन्ने खालको एउटा हामी श्लोक भन्छौँ। यो भनेको चाहिँ तपाईँ के भने यी हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू पनि परोपकारका निम्ति बनेका हुन् कि। यो परोपकारको अरूको उपकार गर्नु नै मूल धर्म हो। हाम्रो धर्मको सार पनि त्यही हो। प्राणी मात्रको कल्याणको लागि नै हामीले चाहिँ नि यो जीवन चाहिँ खर्च गर्नुपर्दछ। अनि भनिसकेपछि के त्यो के हो त भन्दा त्यहाँ भजन गाएर मात्रै होइन, भजन गाउनु मात्रै धर्म नभएको हुनाले परोपकारका कर्म जति गरिन्छन् ती सबै धर्मभित्र पर्दछन्। अनुशासित भएर परोपकार कर्म गरिन्छ भने त्यो धर्मभित्र पर्दछ भन्ने मेरो मान्यता, हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि भजन गाउँदै गरियो भने अनुशासित भएर भगवानको गान गाउँदै गर्दा, भागवत कथा सुन्दै गर्दा त्यहाँ मान्छेलाई यति लगनशील भएर सुन्नुहुन्छ त्यहाँ बुवा आमा दाजुभाइहरू। हाम्रो उद्देश्य अर्को के भएर ओमकारेश्वर भने अहिले खालि वृद्धाश्रम जाने, वृद्धाश्रम जाने, अलिक बुढो भएपछि कसरी टाइम पास गर्ने भन्दा वृद्धाश्रम जाने, त्यहाँ गएर बस्ने भन्नुभन्दा यहाँ आउनु न, भजन गाउँ, नाचौँ, रमाइलो पनि छ, भगवानको नाम कीर्तन पनि छ, पुण्य पनि कमाउन सकिन्छ। हेर्नु, रिट्ठा खार खरानी पानीहरूले शरीर पखाले सरी, माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी। भगवानका भक्तिले भक्तिभाव भएर साँच्चीकै समर्पित भएर भगवानको शरणमा गइयो भने कहिले पनि भगवानको शरणमा गएकोले दुःख पाउँदैन। यो चाहिँ एउटा मेरो सारा नेपालीप्रति म एउटा आग्रह गर्न चाहन्छु, भगवानमा भक्तिभाव गरेर भक्तिहीन भई कर्म गर्दछ भने त्यो निष्फलै हो भनी जानी श्री रघुनाथका चरणमा भक्ति लगाउँ पनि। भक्ति भावसँग लाग्यो, साँच्चीकै तपाईँ विश्वास गरेर भगवानप्रति विश्वास गरेर हिँड्नुभयो भने कहिले दुःख पाइँदैन, कहिले बाटो बिराइँदैन। जहिले पनि एउटा त्यो भगवानले एउटा ट्र्याक बनाइदिएको हुनुहुन्छ, त्यो एउटा संस्कार हामीले अँगाल्दै गयौँ भनेदेखि त्यो बाटोमा हामी हिँड्यौँ भने कहिले दुःख पाइँदैन। समग्रमा हाम्रो जीवन उज्जवल हुन्छ। सादा जीवन, उच्च विचार, सात्विक खाना, आहार विहारका कुराहरू, समयका कुराहरू, सबै कुराहरू त्यहाँभित्र छ। अध्ययन गरेर त्यसलाई हाम्रो जीवनमा उपयोगी, हाम्रो यो जीवनमा प्रयोग गरेर हेरियो भने जीवन असाध्यै सहज हुन्छ र सबैलाई यो यसमा समेटिनलाई चाहिँ म आग्रह गर्छु।
मलाई एकजना गुरुले भन्नुभएको थियो, उहाँलाई पनि कसैले सोध्नु पऱ्यो होइन, हरेक व्यक्तिको मनमा भगवान् छन्, भगवान् बास गर्नुहुन्छ भनेर उहाँले भनिरहँदाखेरि कतिपय मान्छेहरूले उहाँलाई सोध्नुभयो अरे, गुरु तपाईँ आफै भन्नुहुन्छ हरेक व्यक्तिको मनमा भगवान् छन् भनेर, तर तपाईँले नै गएर एक ठाउँमा मन्दिर किन बनाउनु भयो भनेर सोध्नुभयो अरे क्या। उहाँले चाहिँ कस्तो एन्सर दिनुभएछ भने, भगवान् आफ्नो मनमा हुनुहुन्छ, तपाईँले जति मान्नुहुन्छ त्यति भगवान् हुनुहुन्छ, तर साह्रै अप्ठ्यारो परेर भगवान्लाई नजिकबाटै हेर्छु म, त्यहीँ गएर शान्ति पाउँछु भनेर सोच्दाखेरि चाहिँ एउटा ठाउँ भनेको मन्दिर हो, तपाईँ जानुपर्छ भनेर भन्नुभएछ कि। त्यो एकदम माइन्डमा बसिरहेको थियो मेरो, के हो त्यो खासमा?
यो चाहिँ नि भगवान सबैको आत्मामा रहने हो, सबैको आत्मामा भगवान हुन्छ।
हजुर
भगवानलाई वर्णसँग मतलब छैन, भगवानलाई चाहिँ नि धनी गरिब कालो गोरो सेतो यो केहीसँग मतलब छैन। आत्मासँग आत्मा प्रभु परमेश्वर भगवान हुनुहुन्छ, जसले सारा संसारको सृष्टि गरेर हामीहरूलाई पनि उहाँकै एउटा वरदान स्वरूप हामी यहाँ जन्मिरहेछौँ।
हजुर
तर त्यो मन्दिर किन बनाएको भन्दाखेरि मान्छेलाई एउटा अलि अनियन्त्रित हुँदाखेरि के गर्यो भने मन्दिर गइयो भनेदेखि त्यहाँ भगवान् हुनुहुन्छ भन्ने, तर वास्तविक भगवान् चाहिँ यहीँ हो।
मनमा
लक्ष्मीप्रसाद देवकोटाले कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, पूजा गर्ने कुन सामग्री साथ कसरी लाने हो भनेर उहाँले जुन भन्नुभएको छ नि, मानिसहरूको काँध चढी कुन देवपुरी जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो।
जाने हो।
त्यो यात्री कविता लक्ष्मीप्रसाद देवकोटा जस्तो मान्छेले जसले त्यो ब्रह्मत्व प्राप्त गरे भन्छु म, ज्ञान प्राप्त थियो, उहाँले त्यसरी बुझाउन खोजे जस्तो त्यो मन्दिरमा जानलाई कष्ट परेर जानुपर्छ, तर कस्तुरी चाहिँ ले आफ्नै चाहिँ सुगन्ध खोज्नलाई हिँडे जस्तो मान्छे भड्केर हिँडेका हुन्छन्। वास्तवमा मन्दिर गएर मात्रै धर्म हुने होइन। यसो भन्दा मन्दिर जानेहरूलाई मैले नजानुहोस् भन्यो भने जानुपर्छ। त्यो एउटा मन्दिर जाँदा भावना एउटा म मन्दिर जाँदैछु भन्ने हुन्छ कि उसलाई यहाँ भगवान् हुनुहुन्छ भन्ने हुन्छ, तर वास्तविक चाहिँ भगवान् आत्मामा हुनुहुन्छ। तपाईँको चाहिँ नि कृष्ण भगवान्ले चाहिँ अर्जुनलाई एउटा भनेको र रामले चाहिँ हनुमानलाई भने एउटा ज्ञान यो है वास्तवमा भने चाहिँ म एउटा त्यो सुनाउन चाहन्छु।
हजुर हजुर, प्लिज।
आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु, जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। यही चाहिँ तत्त्व ज्ञान हो है भनेर चाहिँ रामले चाहिँ हनुमानलाई भनेका थिए। किनभनेदेखि जब हनुमानले वास्तविक सत्य के हो, मैले यत्रो दुःख गरेँ, यत्रो लडाइँमा पनि मैले लङ्का जाने बेलामा पनि, श्रीलङ्का जाने बेलामा जुन त्यो रावणलाई मार्नको लागि यति धेरै सहयोग गरेँ, त्यो आसुरी शक्तिको चाहिँ मैले नाश गर्नलाई यति धेरै सहयोग गरेँ, तर अब खोइ अब भगवान्ले त मलाई ठिकै उस्तै धेरै के केर पनि मलाई त्यस्तो पनि उ गर्नु भएन, वास्तविकता चाहिँ के हो भन्दाखेरि चाहिँ रामले जाऊ न सीता सम्झाइदेऊ त हनुमानलाई भनेर भने हुन्छ। अनि सीताले चाहिँ राम जहिले पनि रामले नै गरेका हुन्, यिनले नै गरे भन्छन्, उहाँ त त्यसको साक्षी मात्रै हो, यो माया फैलाएर यो संसार चलाइरह त मैले हो है, मैले हो, यो मेरो शक्ति हो, यो माया शक्ति चाहिँ। तर वास्तविकता त्यो जज भनौँ न, वास्तव जज चाहिँ, वास्तविक जज गर्ने चाहिँ उहाँ हो, तर मैले हो यो सबै फिजाएको, उहाँको सबैको स्वामी हो उहाँ चाहिँ भनेर भन्दा अझ पनि बुझिनँ कि मैले कुरै बुझिनँ भनेर हनुमानले भन्दाखेरि अनि रामले आएर भनेको कुरा हो यो, मैले अघि भने, फेरि एकचोटि दोहोऱ्याएँ।
हजुर,
आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु, जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। यही हो तत्त्वज्ञान, यति मात्रै हो। आत्मा र परात्मा एउटै हो, हजुरको आत्मा र मेरो आत्मा एउटै हो। त्यस भएको हुनाले आत्मा सत्य चिज हो, आत्मा अमर चिज हो। जे हुने कुरो अवश्य हुन्छ, त्यो आफै टर्दैन, हजारौँ जुनी होस् त पनि यो आत्मा मर्दैन। आत्मा अमर छ, यो आत्माले कर्म भोग्दै जाने हो। हामीले गरेका सञ्चित कर्महरू, म अहिले किन धर्ममा लाग्छु, किन लाग्दिनँ, किन यो बाटो लागेन होला, यो किन धनी गरिब होला, किन यो भने उसले कर्म भोग्ने हो। मसँग सञ्चित कर्म, पहिला जन्मका सञ्चित कर्म, अहिले मैले गरेका कर्मका फल जोड घटाउ हुँदै हिसाब गरेर यो जीवनमा त्यसैको परिणामहरू हामीले भोग्ने हो। अहिले मैले गरेका कर्महरूको परिणाम पनि हामीले यो भोग्नुपर्छ, यसको हिसाब किताब हुन्छ भन्न चाहन्छु म।
पक्कै पनि है। हजुरहरूले यति धेरै काम गर्नुभएको छ ओमकारेश्वरबाट, जस्तो अब मैले कुरा गरिरहँदा त धेरै चिजहरू जो समेट्न पनि नसके होला। हजुरहरूले वाद्यवादनदेखि लिएर एउटा टिम बनाउनु भएको छ होइन, हजुरहरूको आफ्नै बाजा, आफ्नै गान, आफ्नै नाच सबै चिज समेट्नु भएको छ। ओमकारेश्वरले आगामी दिनहरूमा अलग केही चिज नयाँ पस्कियोस्, यति धेरै उचाइ छुन सफल हुन् कि देश विदेशमा पनि एकदमै धेरै चर्चा अहिले जति पाइरहनु भएको छ त्योभन्दा धेरै चर्चा होस्। यसको एउटा अब यस्तो मिक्स हाम्रो भने सनातन धर्मको हिसाबले बोल्न पनि हो, तर आजकल मान्छेले शब्दलाई पनि डेभलप गरिसके, ब्रान्ड होइन, अब कुनै कुरामा म्यामबाट नै निस्केको थियो। अहिले भनेको मान्छे अलिकति अलग सनातनतिर अलिकति नगइकन एउटा शब्दलाई मोडिफाई गरेर ब्रान्ड भनेको छौँ, जुन हिसाबले ओमकारेश्वरले एउटा ठुलो ब्रान्ड पाओस् कि त्यो ब्रान्डलाई कसैले पनि छुनलाई निकै कष्ट गर्नु परोस्, हजुरहरूको साथ आउँदा पनि निकै सम्मान श्रद्धा भाव लिएर आउनु परोस्, धर्ममा जोडिने हजुरहरू जत्तिकै एनर्जी भएर नाच्ने गाउने इच्छा सबैको भएर हजुरहरूको कामले, हजुरहरूको भावले, हजुरहरूले दिनुभएको ज्ञानले मान्छेले उचाइ छुन सफल हुन्, धर्ममा एकदम मन लागोस्। हजुरहरू दुवैजनालाई स्टुडियोमा आउनुभयो, यति मिठा गफ भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दुर्गाजी। सधैँ जोडिरहनुपर्छ। मुकुन्दजी, हजुरलाई मैले कृष्णजी भनेर नै उ गरेँ, नाम लिएँ, किनकि हजुरको स्वभावमा मिठास, बोलीमा, हजुरले नाच्नुभएको नाच नृत्यमा, हरेक चिजमा एकदम स्पष्टता देखिएको छ। साथसाथै हजुरले जो काम सुरु गर्नुभएको छ यसै गरी अगाडि बढाएर एउटा महिलाले पनि केही गर्न सक्छ, महिला पनि पछाडि छैनौँ है, किनकि केही वर्ष अगाडि महिलालाई अगाडि बढाउँदाखेरि हुँदैन है, यो गलत हो है भन्ने व्यक्तिहरूलाई हजुरले यो सही हो, यो बाटो सही छ है भनेर एउटा बाटो देखाउनु भएको छ। त्यसले पनि निकै उचाइ छोस्। तपाईँले सधैँ यति जो कार्य गरिरहनु भएको छ एकदम राम्रो कार्यमा लाग्नु भएको छ। यो फिल्ड बाहेक मान्छेले यस्तो आफ्नो आफ्नो ठाउँबाट उठाउँछन्, हरेक फिल्डबाट आफ्नो हिसाबले महिला नेतृत्व गरिरहनु भएको छ। तर धर्मको साथै महिला नेतृत्व हुँदा चाहिँ यसमा धेरै प्लस पोइन्ट देखेँ। हजुरहरूको कामले धेरै सफलता भओस्, एकदम उचाइमा पुगोस्। मैले सोध्न बिर्सेका हजुरले भन्न मन लागेको कुरा केही छ भने भनिदिनुहोस्।
हस्, धन्यवाद। यो फेरि अब हामीले अझ एडभान्स चाहिँ यो टाइम पायौँ, यो धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
यो हाम्रो एचटिसी मिडियाले जुन एउटा हामीलाई यो अवसर प्रदान गर्नुभयो, उहाँ यो एचटिसी मिडिया परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले चाहिँ यो भजन प्रवर्तनको कार्यक्रममा हुँदा हामीले नुवाकोट जिल्लाको विदुरमा गएर चाहिँ एउटा कार्यक्रम गरेका थियौँ, त्यहाँ हामी प्रथम हुन सफल भयौँ। त्यसपछि फेरि हामीले नुवाकोटकै ढिकुरे भन्ने ठाउँमा एउटा ढिकुरे महोत्सव थियो, त्यहाँ जाँदा हामी प्रथम हुन सफल भयौँ। त्यसपछि हाम्रो चाहिँ नि राष्ट्रिय नाचघरमा एउटा भजन प्रतिस्पर्धात्मक कार्यक्रम भएको थियो, त्यहाँ हामी केही नम्बरले त्यहाँ दोस्रा भयौँ। त्यसपछि हामी मकवानपुर जिल्लाले बागमती प्रदेश स्तरीय कार्यक्रम गरेका थियो यसपालि, त्यहाँ जाँदाखेरि हाम्रो ओमकारेश्वर भजन समूह प्रथम हुन सफल भयौँ। र अहिले हामी पोखरामा भएको कार्यक्रममा पनि हामीले केही पुरस्कार हासिल गरेर, कोटिहोममा पनि केही पुरस्कार हासिल गर्न सफल भयौँ।
कोटियोमा है। हजुर हजुर।
यो एउटा हाम्रो भजनलाई हाम्रा देशप्रेमी भजनप्रेमीहरूले, देश विदेशमा रहनुभएका भजनप्रेमीहरूले मन पराइदिएको कारणले गर्दाखेरिमा र हामीले अब जति जानिन्छ सक्दो राम्रो गरौँ भन्ने तरिकाले हामीले प्रस्तुत गरेको हाम्रो एउटा यो उपहार, हाम्रो यो ठुलो यो उपहार भन्ने थोरै होस् या धेरै, यो एउटा मायाको हाम्रो एउटा चिनो हो, सबले माया गरिदिनु भएको छ भनेर हाम्रो देशको पहिचानलाई, संस्कृति जोगाउने कामलाई नेपालभरि रहनुभएका भजनप्रेमी या देश विदेशमा रहनुभएका भजनप्रेमीहरूले सबैले हेरिदिनु होला। म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द प्रसादको यो एउटा आग्रह छ र हाम्रो यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको संस्थापक अध्यक्ष चाहिँ प्रजापति पराजुली दाई र हाम्रो चाहिँ अहिले हालको अध्यक्ष चाहिँ नि हाम्रो नारायण खनाल लेकाली दाईले पनि हामीलाई थुप्रै सहयोग गरेर यो भजन प्रवर्धनको लागि तपाईँहरू लाग्नुपर्छ भनेर उहाँहरूको साथ सहयोगले अहिले हामी यसरी हिँडिरहेछौँ। र हामी गएको पुस 6 गते चाहिँ भ्रिकुटी मण्डपमा हामीले एउटा विशाल भजन प्रदर्शन गऱ्यौँ। हामीले यही राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको चाहिँ केन्द्रीय साधारण सभा तथा बागमती प्रदेशको अधिवेशन गरेका थियौँ। त्यहाँ लाखौँ लाखौँ मान्छे चाहिँ जम्मा भएर भजन प्रेमीहरू आउनुभएको थियो। त्यो माया, त्यो सद्भाव हामीले मुटुमा सँगालेर राखेका छौँ। हाम्रो ओमकारेश्वरलाई माया गरेर हाम्रो युट्युब च्यानल ओमकारेश्वर प्रोडक्सनलाई हेरिदिनु होला। देश विदेशमा रहनुभएका भजन प्रेमीहरूले हामीलाई सल्लाह सुझाव दिनुहोला, जानी नजानी कुनै गल्ती भएको भए माफ दिनुहोला भन्दै एचटिसी परिवार, यो एचटिसी मिडिया परिवारसहित देशमा रहनु, देश विदेशमा रहनुभएका भजन प्रेमी सबैलाई हेर्न आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हजुरले यति धेरै कुरा समेट्नुभयो, एउटा कुरा मैले छुटाइहालेको छु। म ओमकारेश्वरको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। उहाँहरूको मन्द मुस्कान, उहाँहरूले गर्नुभएको कामप्रति एकदमै धेरै सम्मान छ, किनकि मैले त्यो नृत्य देखेपछि म पनि निकै खुसी हुन थालेको छु। लास्टमा भन्न चाहेँ, हजुरहरूको टिमले देशमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा दौरा सुरुवाल र गुन्यौचोलीमा भजन कीर्तन गरेर रमाएको हेर्ने ठुलो इच्छा अनि हजुरहरूको सफलता पुरा होस्। धेरै धेरै धन्यवाद हजुर दुवैजना।
हस् हस्, हजुरको इच्छा पुरा गर्न हामी लागिरहनेछौँ।
धन्यवाद। लागिरहनेछौँ, कोसिस जारी छ। एकदमै सबैजना उत्सुकताका साथ हामी अघि बढिरहेका छौँ। हाम्रो देश नेपालमा चाहिँ एकदमै धेरै सांस्कृतिक सम्पदाहरू छन् हैन। जस्तै हाम्रो पशुपतिनाथलाई पनि सबैले पशुपतिनाथ हाम्रो नेपालमा छ, पशुपतिनाथको ठुलो धार्मिक हिसाबले पनि एकदमै चर्चा भएको हाम्रो मन्दिर भइरहँदाखेरि सबैजनाले चिन्ने एउटा मौका, अवसर, यस्तो चिजहरू त धेरै छन् नि, अझै धेरै छन्। यी कुराहरूलाई समेटेर एउटा एक टुक्का भजन गाउन चाहन्छु सम्पूर्णलाई है त।
ओके, हस् हस्, महिला नेतृत्वबाट हामीले त्यो चाहँदै हो।
हो।
ओके, एउटा टुक्का
स्वर फेरि के भएको आज एकदम।
होइन, ठिक छ।
पूर्व हेरौँ पशुपति नेपालको साना, पश्चिम हेरौँ मनकामना भगवतीको थान, उत्तर हेरौँ हिउँचुली फेदमै गोसाई कुण्ड, दक्षिणपट्टि दक्षिणकाली गढ हुन् चण्डमुण्ड। नारायण राम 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 यतैबाट नमस्कार।
हरि हरि। ए हाम्रो पनि यतैबाट नमस्कार हो, यतैबाट नमस्कार।
कार हो यतैबाट नमस्कार।
हरे
पशुपतिनाथलाई पूर्व आर्यघाटलाई यतैबाट नमस्कार।
यतैबाट नमस्कार।
नारायण।
हरि हरि।
एकदम छोटोमा हाम्रो पशुपतिनाथ यत्तिकै एकदमै प्रसिद्ध मन्दिर, धेरै चिजहरू छन्, धेरै कुराहरू छन्, सबै अलिकति छुट्ने छोटो समयमा, जस्तो अब हाम्रो टलल टल्केको सगरमाथा हाम्रै नेपालमा छ नि त होइन, यस्ता कुराहरू धेरै छन्।
छोटो समय भएर छुट्ने है। हजुर।
अलि लामो समयमा सबै कुराको वर्णन गर्ने समय मिलेको अवस्थामा फेरि पनि यी कुराहरूलाई जोडौँला भन्दै हाम्रो धर्म र संस्कृति संस्कार एकदमै हाम्रो नेपालीहरूको हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ भन्दै हामी यो अभियानमा पनि लागिरहेका छौँ। राम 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 जोगाउँ संस्कृति,
ए हामीले पनि जोगाउँ संस्कृति हो, जो हाम्रो कति राम्रो जोगाउँ संस्कृति।
नेपाल हाम्रो कति राम्रो जोगाउँ संस्कृति। नारायण भन्दै होइन हस्।
ने।